कर्वणे पूर्वफल्गुन्यां तुलसी काणोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। मौद्गल्याब्धिकुलोद्भूतं रामानुजपदानुगं श्रीकृष्ण स्वामिनाधारं मनो मम विगाह्यतु। श्रेयपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानभविकातिशय ज्ञानबलैश्वर्यका महान सागर हेवक्षिका भगवान श्री गोदारङ्गनाथ भगवानको दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै हाम्रा समस्त आलवारहरू, समस्त पूर्वाचार्यहरू, जगद्गुरु श्री भाष्यकार राममुनि स्वामीजी एवं स्वाचार्य शरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै समस्त भागवत मण्डली, हामी रामानुज सत्सङ्ग भवन यहाँ पूर्वटोल इनरुवा, यसरी हामी यहीँ बसेर अनुसन्धान तिरुप्पावैमा गोदाम्बाजीले गरिबक्सेको भावानुसन्धान गर्दैछौँ। यथाधीतम यथामति आचार्यले सबै पढाउँदाखेरि सबै त ग्रहण गर्न सकिँदैन मन्दबुद्धिले, तैपनि आचार्यको उच्छिष्ट प्रसादलाई हजुरहरूलाई केवल यहाँ श्रवण गराउँदैछु। सबैमा यथायोग्य साष्टाङ्ग प्रति गोदाम्बाजीले आफ्नो चेष्टाद्वारा नै गोपिनी भावले रचनाको ग्रन्थ गरिबक्सेको यो तिरुप्पावै, यो व्रत नै श्री व्रतम हो। लक्ष्मी माताले भगवत प्राप्तिको लागि गरिबक्सने व्रत। केवल माताले मात्रै हो त भन्दा होइन, सारा जीवात्माले भगवानलाई प्राप्ति गर्ने जुन एक प्रकारको साधन हो नि, त्यो साधन नै यो व्रत हो। हाम्रो सिद्धान्तमा साधन जे छ त्यही नै फल हुन्छ अरे, अरू सिद्धान्तमा हुँदैन। जस्तै के अब उदाहरण के त, गाईले डोरी चोडाएर भागिन्, गाईले बोलाउनु पर्यो, आइन आऊ न आऊ कावेरी बिरजा आऊ न आऊ भन्दा आउँछिन्? आउँदैन।
आउँदैन, घाँस लिनु पर्छ।
हरियो घाँस लिएर गएपछि ल आऊ तिम्रो लागि नै हो मैले ल्याएको भनेपछि ए मलाई पो खान पो दिने रहेछ नि त, म खानको लागि भागेको हुँ भनेर गाईलाई बोलाउने साधन के भयो? हरियो घाँस, होइन? बोलाइरहनु पर्यो, हे कावेरी हे दुस्री बोलाइरहनु परेन, भन्नु परेन।
हे रङ्गनायकी, रङ्गनायकी थियो हाम्रो कावेरी,
हाम्रो आश्रममा गाईका नाम कावेरी, कसैको नाम बिरजा, कसैको नाम ताम्रपर्णी थियो।
हाम्रो कावेरी,
हामी अहिले पनि चिन्नेश्वर स्वामीको आश्रममा गाईहरू छन्, सब गाईका नाम त्यस्तै त्यस्तै छन्।
रङ्गनायकी कावेरी हाम्रो
एउटी गोदा भन्ने छन्, कति राम्री छन् भने नि, नाम पनि गोदा। स्वामीजीले सेवा गरिबक्छन् त कहिलेकाहीँ आएर। ती गाई आइपुगिन् नजिकै, अब के गर्ने त? जुन आधारले बोलाइएको छ, जुन साधनले बोलाइएको छ, त्यही नै उनको फल हो, होइन? हो कि होइन? गाईको फल के त? कलकलाउँदो हरियो घाँस। त्यस्तै जे साधन हुन्छ त्यही नै फल हुन्छ वैष्णवहरूको लागि। अर्को फल खोज्ने होइन, फेरि फलान्तरमा गयो भने गइयो, फेरि खेर गइन्छ।
गयो भने त गइयो फेरि खेर। देवान्तर र फलान्तर त हो।
फलान्तरमा भनेको प्रयोजनान्तर, अर्को फलको केही आशा मनमा छ भने पनि त्यो अङ्कुरलाई नै चुडाइदिनु अरे, त्यो गोदामजीले भन्नु,
चुडिएको
निमोठेर फालिदिनु फलान्तरको लागि, त्यस्तो बताउनुहुन्छ।
हुँदैन, हुँदै हुँदै जाँदै हुनु त बिग्रेको तर्न सक्छ।
त्यसै कारणले नारायण नै नमके परितरुवान, होइन, पहिलो गाथामा। दोस्रो गाथामा परम नडी पाडी, अर्को गाथामा उत्तमन पेर पाडी, यो शब्द बिर्सिनु हुँदैन। चौथोमा आडिमणि कन्ना हे मेघदेवता सम्बोधन गरे सबैलाई। हिजोको गाथामा माया नै अत्यन्त आश्चर्यचकित गराइदिनु वाला सम्बोधन, दामोदर नै माया नै। यो क्रम के रहेछ त भन्दा परभगवान परभगवानकै गुण विभव भगवान, भगवानकै गुण, विभव भगवान त्रिविक्रम, त्रिविक्रमकै गुण मेघको अन्तर्यामी भएका अन्तर्यामी भगवान। अब अन्तर्यामी भगवानका जति पनि गुण छ नि, कति हो कति गुण अन्तर्यामीको। सुनेको पात्रमा, हिराके पात्रमा भोग लगाए पनि हुने, सधैँ अन्नकूट गरे पनि हुने, अन्तर्यामीलाई भएन,
भयो मानसिक पूजा गरे पनि भयो,
जे गरे पनि भयो। चट्ट उठ्ने बित्तिकै अस्मद् गुरुभ्यो नमः भनौँ, गुरु परम्पराको छोटो अनुसन्धान गरेर अस्मद्देशीका। अनि थालो भगवान्लाई गएँ, स्नान गरेँ, हातमटी गरेँ, शरीर शुद्धि भयो, वस्त्र शुद्धि गरेँ, जल लिएर आएँ, सुनको पात्रमा भगवान्को तिलक गरेँ, श्री तीर्थ ग्रहण गरेँ, जप गरेँ, कमसेकम 20,000 जप गरेँ, मनैले गर्ने त हो नि,
जति जति गहना पहिराइदिए पनि भयो।
20,000 जप गरेँ। अनि भगवान्को सेवा गर्दा साष्टाङ्ग गरेँ, सुनको दियोमा बत्ती बाले। हेर्नु, मानसिक सेवा गर्नु होला, यो बिहान बिहानै गर्ने हो, ननुहाइकन, मुख पनि नधोइकन, ओछ्यानमै बसेर, सिरक ओढी ओढी, सिरक पनि खोल्नु पनि पर्दैन।
त्यो बेला भने के
कस्तो राम्रो आराधना यो, आचार्यले बताइबक्सेको यो मानसिक आराधना। गर्ने गरेको छैन भने अभ्यास गरौँ, अभ्यास गरेपछि त्यो भइहाल्छ। अनि मेवा मिष्टान्न अनेक प्रकारका बनाउनु के, अनेक प्रकारका सुनका चाँदीका पात्रहरू वरिपरि राष्ट्र भगवानको मन्दिरमा सुनको सिंहासन गर्नु, मणिहरू जगजग छन्, बत्ती जाने, लोड सेडिङ छैन त्यहाँ, मजा मजामा ठुल्ठुला मणिहरू चम्क्या छन् वरिपरि, नित्य सूर्यहरू वरिपरि भइबक्सिन्छ, हाबु हाबु गर्दै हुनुहुन्छ। आफू पनि त्यहाँ गएर भगवानको सेवा गरिएछ, श्रीदेवी भूदेवी निलादेवी मुसु मुसु हाँस्दै हुनुहुन्छ। ओहो बाबु सेवा गर्न आयो तिमी, वैकुण्ठ आयो, ल तिमीलाई स्वागत छ भने स्वागत, सबैले स्वागत गर्नुहुन्छ, माला लगाइदिनुहुन्छ, परिवर्तन बाँधिदिनुहुन्छ वस्त्रले, आफू गएर सेवा गर्यो। सेवा गर्दाखेरि अब के के सेवा गर्नु मलाई सब गरे, श्रृङ्गार गरिदियो, वस्त्र फेराइदियो, माला लगाइदियो, सँगचरणलाई राम्रो जलले, शुद्ध जलले, कावेरीको जलले, विरजाको जलले शङ्खचक्र, भगवानको शङ्खचक्र शुद्धि गरो, भगवानको हात त्यो पनि शुद्धि गरो, भगवानको त्यो पाउ पसारी बक्सा छ नि, सभ्यम पादम प्रसार्य, त्यो पाउमा साष्टाङ्ग गरो, अनि पुरा धूप गरो, धूप गरेपछि सारा वैकुण्ठै धुवै धुवा गर्यो अरे। मानसिक त हो। दीप पनि जलायो, त्यो धुवा आउने दीप होइन, फेरि नआउने, एकदम राम्रो मग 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 बास्ना आउने घिउको बत्ती पनि बालियो, धूप दीप समर्पयामी भयो। अब भगवान्लाई भोग लगाएको सामग्री त्यति छ, भगवान्ले आफैले भगवान् थपक्क हात थापी बक्छ अरे, त्यहाँ दिएपछि कुफु कुफु खाइबक्छ अरे परमात्मा। त्यसपछि आरती गर्ने, अनि साष्टाङ्ग गर्ने, साष्टाङ्ग गरेपछि अनि बल्ल बिउजिने, अब उठ्ने, मन्दिरमा गएर साष्टाङ्ग गर्ने, अनि स्नानको लागि हिँड्ने। यो हो मानसिक आराधना। कति गुण छन् त भगवानका त, अनि असङ्ख्य गुण छन् अरे। स्वाभाविक नवधिकातिशय ज्ञान बल ऐश्वर्य वीर्य शक्ति तेज सौशील्य वात्सल्य सौहार्द साम्य माधुर्य गाम्भीर्य औदार्य, कति हो कति भन्न थालेपछि भने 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 खर्र निस्केको जस्तो क्या, पम्पिङ एउटा पानी निस्किन्छ नि, घर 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 घर। रामानुज स्वामीको मुखारविन्दबाट भगवानका गुणहरू खर्र निस्के अरे। ती गुणहरूको अनुसन्धान अन्तर्यामीमा छन्, सबै छन् ती। ती अन्तर्यामीको थपक्क सबै क्या सोरेर लगेर अर्चावतारमा राखिदियो बक्सो गोदाम्बाजीले। अब के भने बक्सन्छ त? अर्चावतारमा ती सबै पर विभव विभव अन्तर्यामीका गुणहरू सबै अर्चावतारमा मायनैमा आउनुभयो। मायन भनेको यी आश्चर्य कर्म गर्नेवालाकै अर्चावतार। कहिले मन्दिर नजानलाई पनि पुङ्गल खुवाइदिनु, भोलिपल्ट आइहाल्छ अरे। आश्चर्य होइन? कति आश्चर्य, नबोली नबोली सबै काम गर्ने। हामी बोलेर केही काम गर्न सक्दैनौँ, ऊ चाहिँ भित्र बसेर चुप्पो लागेर बसेर नबोली नबोली सबै काम गर्ने। आश्चर्य हो नि। मुसा कुद्दा पनि नहटाउने, साङ्लाले आची गर्दा पनि नहटाउने, कपडा मुसाले काटिदियो ए फेराइदिए भनेर पूजाले पनि नभन्ने, आज किन 4 बजे मन्दिर खोलिस् भन्ने, 5 बजे मन्दिर किन खोल्नुपर्ने भन्ने, आज किन छिटो बन्द गरिस् भन्नु पऱ्यो नि, केही नभन्ने। जाडोमा चिप्ले कपडा ओढाइदिए पनि किन चिप्लो कपडा ओढाएको नभन्ने।
भन्नुहुन्छ।
हेर्नु कति सरल, कति परतन्त्रता। यस्ता गुण अर्चावतारलाई नै यहाँ प्रधान मानी बक्स्यो गोदाम्बाजीले। किन? आफ्नो सम्बन्ध अर्चावतारसँगै गर्नु छ नि त, होइन? गोदाम्बाजीले विवाह कोसँग गरे? हामी जस्तै यस्तै हिँड्नेवाला भगवान्सँग होइन रे, अर्चावतार भगवानै रङ्गनाथ भगवानसँगै विवाह गरिबक्सेको। त्यसकारण अर्चावतार भगवानलाई प्रेम गर्ने, अर्चावतार भगवानकै निष्ठा राख्ने, अर्चावतार भगवानकै कैङ्कर्यमा निष्ठा राख्ने भक्तहरूलाई अब तपाईँहरू पनि आउनुहोस् है अर्चावतारको सेवा गर्न भनेर सङ्केत गर्दै हुनुहुन्छ। आजदेखि अब 10 जनालाई उठाउनुहुन्छ क्रमशः। हुन त उठाउने क्रम चाहिँ 21 गाथासम्म पुग्छ, त्यहाँ पनि उठाउने, त्यहाँ पनि उठाउने। तर हाम्रा आचार्यहरूले आजदेखि 15 गाथा 16 गाथासम्म चाहिँ उत्थापनको क्रम भूतम सरस्य मदा वयवट्टनाथ श्री भक्तिसार कुलशेखर योगी वाहन भक्ताङ्घ्रिरेणु परकाल यतीन्द्र मिश्र श्रीमत् पराङ्कुश मुनि प्रणतोस्मि नित्यम। यी द्वादश आलवारहरू भइबक्छन् नि, यी द्वादश आलवारहरूले पर विवाह विभव अन्तर्यामी कसैको उपासना नगरेर केवल अर्चावतार केही गरेर 4000 दिव्य प्रबन्ध लेखिबक्स्यो। त्यो ग्रन्थमा के छ? 4000 दिव्य प्रबन्ध गडाङगुडो उसमा कुनै पनि भगवानको प्रशंसा छैन। किन? सबै अर्चावतार भगवानकै प्रशंसा छ हैन। कहीँ कहीँ त ओडेबिल कालमेल नाम ओडेया नम्मी भेङ्कटेश भगवान भनेर भनिया छ त फेरि अल्लुम पगलुम भनेर फेरि रङ्गनाथ भगवानलाई पनि बोलाइया छ त नि फेरि। ईशालग्रामे के अरे बन्नु हिन्दङ्गमे भनेर भनेको छ। शालिग्राम जाऊ, हातगोडा दरे हुँदा कुप्रो नपर्दै इन्द्रिय बलियो हुँदै शालिग्राम जाऊ भनेछ त फेरि। अनि इरु बदरी उदिङ्गमो भन्नुपर्छ परकाल सूर्यले। लट्ठी टेकेर बद्री जाने होइन, भारी बोकेर हिँड्ने बद्री जाँदा, अरे परकाल सूर्यले भने। अब यी सबै त फेरि विभव भगवान भन्दा होइन, विभव भगवानको, वैकुण्ठनाथ भगवानको, अरू कुनै पनि भगवानको उपासना गर्दा पनि उहाँहरूले अर्चावतारमै गर्नुहुन्थ्यो अरे। अब वैकुण्ठनाथ भगवानको गर्दा पनि अर्चावतार तोताद्रीको। वैकुण्ठनाथ भगवान कहाँ हुन्छ? तोताद्रीमा। वैकुण्ठनाथ भगवान हो नि तोताद्रीको भगवान। नभए श्री वैकुण्ठ भिन्नगरम कान्छीमा अभिवक्सन्छ अर्चावतार भगवान, वैकुण्ठ भगवान हो। मिलो नि कुरा होइन। शिर सागरको गर्ने, सुतेको भगवानको गर्ने भन्दा रङ्गनाथ भगवान साक्षात् अनिरुद्ध भगवान होइबक्सन्छ, त्यहाँको उपासना गर अर्चावतार गरेको त्यो पनि। अब विभव भगवान त्रिविक्रम ठुलो हुनुहुन्छ नि उहाँ कान्छीमा, उहाँ पनि अर्चावतारै होइबक्सन्छ। सानो हुन्छ शिरकालीमा पुड्के भगवान होइन, तेरो नाममा भिन्न गरौँ भने भगवान सानो भगवान होइबक्सन्छ, पाउ उठाइबक्सेको, उहाँ पनि अर्चावतारी भगवान। ल कुनै पनि पर विवाह विभवमा उपासना गर्दाखेरि उहाँले केवल अर्चावतारमै गर्नुभयो। अन्तर्यामीको गर्दा बद्रिकाश्रम अन्तर्यामी, बद्रिकाश्रम भगवान हुनुहुन्छ। पछि शङ्कराचार्यले थापना गरेको त अहिलेको भगवान त उहाँ भगवान पहिलेको भगवान होइन। यहाँ नरनाड पर्वतमा, त्यो गन्धमादन पर्वतमा भगवान होइबक्सन्छ भने भावना गर्ने हो अन्तर्यामी रूपमा। उहाँ श्रीमूर्ति भगवान मुक्तिनाथ भगवान, मुक्तिनाथ भगवानको त्यो अहिले कवच लगाएको मुक्तिनाथ भगवान हो त होइन। शालिग्राम क्षेत्र उहाँदेखि यहाँ रिडीसम्म हो, अझ त्रिवेणीसम्म पनि हो। त्यत्रो हुनुहुन्छ अन्तर्यामी भगवान हाम्रो शालिग्राम भगवान हाम्रो नेपालमा होइन। शालिग्रामम अडेनेन्जे होइन।
दामोदर पूर्णमा त स्वामी सवारी भइसकेको छैन होला दामोदर पूर्णिमा यसो गर्नुहुन्छ भगवान्।
अब त्यसो हेर्नु त अर्चावतार भगवान अन्तर्यामीको पुण्य उपासना गर्दै अन्तर्यामीकै अर्चावतारमै गर्ने, भित्रै गर्ने, अर्चावतारमै गर्ने, बाहिर गर्ने। अब अर्चावतार हो, त्यस्तो अर्चावतारमा निष्ठा राख्ने, प्रेम राख्ने, कहीँ कार्य गर्ने भक्तहरू होइबक्सिन्छ। ती भक्तहरूलाई हजुरको स्वभाव हामीमा पनि आओस्, हजुरले यति प्रेम गरिबक्सेको छ अर्चावतार भगवानमा भनेर गोदामजीले ती सखीको दृष्टिकोणले हाम्रा सबै आलवारलाई उठाइबक्छ। त्यो यहाँ दुई प्रकारका भागवतहरू हुनुहुन्छ। यहाँ दुई प्रकार कस्ता त भन्दा एकजना चाहिँ कथामा पनि ढुसु ढुसु उङ्गेर ज्ञान गर्ने अरे एक प्रकारका। अर्को प्रकार के त होइन, जाँगर लगाएर सुन्नु पर्यो नि, कति टाढाबाट आयो सुन्नै भनेर आइएको छ भने दुई प्रकारको भएन। एउटा जाँगर भएर कथा सुन्ने वालका, एउटा कथामा आएर पनि ध्यानमग्न भएका, दुई प्रकारका। मुनिवर खलुम योगी खलुम भन्नुहुन्छ। एउटा चाहिँ मुनि, एउटा चाहिँ योगी। मुनि भनेको मनन गर्ने, योगी भनेको कैङ्कर्य गर्ने। दुइटै ठिक हुनु फेरि यी नराम्रा यी राम्रा होइन भन्न खोज्नुभएको होइन।
कोही योगी हुनुहुन्छ, कोही मुनि हुनुहुन्छ, उहाँहरूलाई सम्बोधन गर्नुहुन्छ। अब के भयो त? हे बालिके भनेर सम्बोधन गर्नुहुन्छ। यहाँ पिल्लाई एडुन्दिराय, हे पिल्लाई, ए बालिके, सखी भन्नुहुन्छ। पहिले छुर्की अर्चावतारमा प्रेम गर्ने जो युवक हुन्छ नि, उहाँलाई चाहिँ यस्तो स्वभावले युक्त हुनुभएको छ कि बालक जस्तो अरे क्या। धेरै विद्वान व्यक्तिहरू बालक जस्ता हुन्छन् अरे। बाल्यन तिष्ठेत भन्नुहुन्छ। हजुरहरूले योगी र स्वामीको दर्शन पाउनु हो कि पाउनु भएन? पाउनेले बाहिर चाहिँ एकदम कडा, अलिकति के भयो भने डन्टाइहाल्ने, बाहिर चाहिँ पाएको, भित्र चाहिँ यति कोमल यति कोमल भइबक्छ नि त नरिवलको भित्रपट्टिको पानी जस्तो।
नरिवल जस्तो।
जसले चिनो उसैले व्यवहार गरो, नभए उही परपरै भयो। 4 वर्ष सेवा गर्ने मौका मिल्यो यो दासलाई। एक दिन डन्डा खाइयो, अरू बेला डर एक दिन डन्डा खाइयो, एक दिन मात्रै डन्डा खाइयो। हरिकृष्ण स्वामीले हाम्रै अगाडि 13 डन्डा खानुभयो। अस्मद गुरु नमः, अस्मद परम गुरु नमः भन्नुहुन्छ उहाँले, स्वामीजीले होइन, पिटेको पिटे पिटेको गर्नुभयो। ल ढाडमा हातमा ठेला उठ्यो स्वामीजीको। अनि राति सेवा गर्नलाई नौनी घनश्यामजी तपाईँले नौली ल्याउनु भएको छ विराटनगरबाट, दिनु न मलाई भन्दै जानुभयो हरिकृष्ण स्वामीजी। किन स्वामीजी म लगाइदिउँ भन्दा, मलाई होइन, स्वामीजीको हातमा ठेला उठ्यो, म लगाउन जान्छु। आफूलाई पिटेको ठेलालाई वास्ता गर्नु भएन हरिकृष्ण स्वामीजीले, जो अहिले पनि हुनुहुन्छ। कहिलेकाहीँ कुरा गर्नुहुन्छ, घनश्यामजी तपाईँले नौनी दिएर मैले स्वामीजीलाई लगाउँदाखेरि अघिको कुटाइ बिर्सिस भन्नु पऱ्यो स्वामीजीले, त्यो ठिक हुन्छ भनेर स्वामीले धाप हान्नुभएको, भोलिपल्ट एउटा दाग पनि छैन। कस्तो कत्रो शक्तिशाली स्वामी, त्यस्तो स्वामीजीको हामीले सेवा गरेको। धाप हानिदिनु भएको छ, अघि पिटेको दिउँसो पिटेको, गोष्ठीको बेलामा फेरि टन्न विद्यार्थी छ, 135 जना विद्यार्थीहरू पिटेको पिटेको, के गल्ती गर्नुभयो थाहा भएन, आफूले के गल्ती थाहा भएन, न उहाँले भन्ने न स्वामीजीले भन्ने।
गल्ती चाहिँ के हो कसैलाई थाहा भन्नु भएन, पिटाइ
एक दिन चाहिँ के भयो भने चिसो कपडाले जल लिएर आउनु पर्थ्यो माईबाट, दुईवटा गाग्रामा दुईवटा काँधमा जल ल्याएर आएँ, एउटा चुलोमा राख्नु थियो, एउटा दुईवटा चुलो थियो, दुईवटा चुलोमा एउटा चुलोले पहिले तताएर एउटा त्यो अशुद्ध शरीरले एकपल्ट नुहाइबक्छ नि त, अनि शुद्ध अलिकति शुद्धि भयो नि शरीर, अनि अर्को जलले दुईवटा घडामा जल ल्याउनु पर्छ। के भएछ भने अब अँध्यारो, बत्ती गएको थियो, अनि राति नै थियो, जाडो महिना, मङ्सिर महिना, चुलोमा लगेर दुइटै चुलोमा राखिदिएँ। के भएको रहेछ त भन्दा दुध तताएर नलोटाइकन राखेको चुलो रहेछ। दुध तताएको चुलो अशुद्ध हुन्छ? तर उहाँको लागि, उहाँको त आहारै त्यही हो, उहाँको अन्न नै त्यही हो स्वामीजीको।
त्यही मात्रै
त्यतिले गर्दा एक डन्डा दियो, साष्टाङ्ग राखेर एक डन्डा खाइयो। तिमीले गल्ती गर्यौ, जाऊ फेरि चिसो कपडा लगाएर तिमी भनी खोज्दिन्छौ, अरूलाई सबैले तँ भनी खोज्दिन्छ, दासलाई कहिले पनि स्वामीले तँ भनी छैन। जाऊ तिमीले गल्ती गर्यौ, हेर त भित्र गएर हेरेको त कालै चुलोमा थपक्क लगाएर राखिदिएपछि एउटा चाहिँ राम्रै रहेछ, एउटा चाहिँ दुध तताएको रहेछ। स्वामी दुध तताएको त होइन, दुध तताएको मेरो अन्न हो नि त बाबु त्यो। फेरि गएर कपडा फेरेर चिसो कपडा, अघि नुहाएको कपडा चिसो कपडा लगाएर फेरि माइला अलिक परै थियो, परै थियो, बरु अहिले त अरू अरू आउनुभएको छ माई, परै थियो, चिसो कपडा लगाएर गएर मङ्सिर महिना छ, सुक्खो कपडाले जल ल्याउनु हुँदैन त, गएर ल्याएर फेरि राखेपछि अनि साष्टाङ्ग स्वामीजी अबदेखि यस्तो दासको कहिले गल्ती हुँदैन भन्दा तिमीलाई शिक्षा दिनको लागि गरे हो भनिरहेको छ। त्यसपछि यो कहिले पनि हो। उहाँ योगी र स्वामीजी कस्तो हुनुहुन्छ भने भित्रबाट एकदम त्यो नरिवलको पानी जस्तो हितकारी, सबैले खाने हुने, प्रेसरलाई हुने, रोगीलाई हुने, कफ प्रकृतिलाई पनि हुने, किडनी खराब भएकालाई पनि हुने, पत्थरीकालाई पनि कागती निचोरेर खाने हो नरिवल पानी 7 दिनमा पत्थरी जान्छ। खाँदैनौँ न पो त हामी त, औषधि हो, महान औषधि नरिवल पानी बिहानै बिहानै खानु, कागती निचोरेर, पहाडी कागती निचोरेर नरिवल पानी दिनमा एउटा खानु, फेरि खानु, फेरि खानु, 7 दिनमा भित्रको पत्थरी पनि जान्छ। त्यस्तो हुनुपर्छ त आचार्य, कोमल रे क्या भित्र राख्थे कोमल, यस्तो सानो व्यवहार जिस्की बक्छ नि त कहिले काहीँ। हो यहाँ भनिन्छ पिल्लाई, पिल्ला भनेको बालक, ए बालिका, स्त्री जातिको सम्बोधन गर्नुहुन्छ। पिल्लाई भनेको बालिका, ए गोपिनी तिमी किन उठ्दैनौ, एडुन्देराय उठ भन्ने शब्द छ। उठिबक्सोस्, उठ्नुहोस्, यी शब्द छैन। उत्थापन होस् गोपिनीको भाषा हो नि त। एडुन्दिराय उठ, सुतिरहने हो। के भनेको रहेछ नि त यिनले भन्दा तिमीहरू सबै सुतुवा छौ, म त भगवानको चिन्तन गर्ने गरी यति छिटो मलाई निद्राले खोल्छ, छुट्टी दिन्छ, म 3 बजे उठ्छु, तिमीहरू सुतेको बेलामा म उठाउन आउँछु भनेर सबैलाई विश्वास गराइछन् यिनले हिजो। आज सबैजना आउँदाखेरि पनि यिनी सुतिरहेकी रहेछन् भनेर बालिके भन्नुहुन्छ बाहिरबाट। उठा पर्यो, उठा पिल्लाई भित्र गिले भन्छन् होइन तिमीहरू आइसक्यौ, अरे सङ्केत क्या, बोलेकी छैनन्, बोल्न त यिनी 18 19मा के अरे सर 15मा बोल्छिन् भित्रकी सखी।
बाँकी छ क्या भनेको क्या
भित्रकी सखी भन्नाले भूतम सरस्य मदा हो ए दसैँ आलबार, 12 आलबार, दसैँ 14 आलबार हो न, रामानुज स्वामी समेत मधुरकवि आलवारको मात्रै उत्थापन छैन भने सबै आलवारको उत्थापन। अब यहाँ के गर्दै हुन्छ त? चराहरू कराइसके, अब पनि सुतिरहेकी छौ, बाहिरबाट आवाज आयो, पुल्लुम सिलम्बिनकाण पुल्लरयन कोइल। पक्षीराजको मन्दिरमा शङ्ख पनि बज्यो, पक्षीहरू कल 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 गर्न थाले आफ्नो आफ्नो भाषाले। पुल्लुम सिलम्बिनकाण, चराहरू कराए। चराहरू कराउनु भनेको बिहानको लक्षण हो, प्राभातिक लक्षण हो नि बिहान चराउनु। चराहरू कि बेलुका कराउँछन् अरे कि बिहान कराउँछन्? बिहान कराउँछन्। अब छुट्टिनु पर्यो, मान्छेको जातले दुष्टले मार्छ कि हामीसँग भेट हुँदैन कि भनेर उनीहरूले आफू आफू गफ गरेको बिहानको कराई। बेलुका कराई के हो? अब हामी भेट भयौँ, रातभरि हामी सँगै बस्छौँ, भोलिपल्ट हामी आफ्नो बाटो तताउला चारा खोज्नको लागि भनेर उनीहरूले पनि बिहान बेलुका पाठ गर्छन्। हामी वैष्णवले पाठ गरे जस्तो बिहान बेलुका, बिहान मात्रै गर्ने होइन, बेलुका पनि पाठ गर्ने गुरु परम्परा। चरा त गर्छन्, वैष्णवले गर्ने होइन, गर्ने।
उहाँ त्यहाँ त अलिअलि उहाँ
त्यही भन्नुहुन्छ पुल्लुम सिलम मेरकाड, त्यही भन्नुहुन्छ। अनि पुल्लरयन कोइल, पक्षीराजको मन्दिरबाट, गौडजीको मन्दिरबाट विशाल ध्वनि आयो। किन? गौडजी त वेदको मूर्ति, वेदात्मा विहगेश्वर भनिन्छ। त्यहाँबाट यस्तो प्रकारको शुद्ध शङ्खको ध्वनि आयो अरे। हो, त्यो ध्वनि आएको पनि तिमी सुन्दिनौ। दुईटा भयो नि, दुईटा ध्वनि भयो नि, दुईटा प्राभातिक लक्षण भनिन्छ यसलाई, बिहानको लक्षण। भित्रकीले के भनिन् भने गोपिनी हो तिमीहरू आयो, आउन चाहिँ बाहिर बाहिर आएकालाई। त्यो बाहिरको को हुन् भन्दा भित्रका चाहिँ योगी अरे, बाहिरका चाहिँ मुनि अरे। ए भित्रका चाहिँ मुनि अरे, बाहिरका चाहिँ योगी अरे। एक चाहिँ कैङ्कर्यनिष्ठा, अर्का चाहिँ ज्ञाननिष्ठा, दुई प्रकारका। त्यो भनिन्छ। उठ अब भन्दाखेरि भित्रबाट आवाज आउँछ, तिमीहरू गोपिनीहरू भगवान्लाई कुन बेला भेट्न पाऊँ, किन सधैँ गएर आरती गर्नु पर्यो नि भगवान्लाई गएर कपुर आरती। कपुर आरती गर्दा उत्थापन गर्दाखेरि जुन दिन छ त्यही दिनको गाथाले गर्ने। आज हामीले होइन गरौँ नि, अघि छैठौँ गाथाले गर्यौँ। जुन दिनको गाथा त्यो गाथालाई दुईपल्ट भनिदिने। कण्ठ छैन भने पुस्तक हेरेर पनि गर्ने,
हामी नआउनेले चाहिँ के भन्ने? नआउनेले।
नहुनेले फलानले जे भनेको त्यही भनेको मैले भन्नु, उठा पनि गर्नु। हेर्नु यो भएको घटना हो। आचार्यले पनि सुनाउनु भयो गएर। ती आमा, एकजना आमा हुनुहुन्छ यहाँ, दिदी चिन्नुहुन्छ यहाँ हाम्रो दिदीले, फुपू दिदीले। गौडा आमालाई एकजना आमा चिमडी भन्ने ठाउँबाट एकजना आमा, मेठ आमा, मेठ हजुर आमा भन्थ्यौँ हामी, कपिल काकाको आमा, बिचरा वैष्णव हुनुभयो, आउँदा केही आउँदैन अब। अनि गएर गौड नानी तपाईँ के के भन्नुहुन्छ भन्दाखेरि म के के भन्छु, के के भन्छु, तपाईँले भनेको मलाई त केही पनि आउँदैन, केही नआए पनि गरुडले जे भन्छ नि त्यही म भन्छु भनेर आरती गर्नु, सबै गर्नु भनेर। एक दिन त स्वामीजी नै सवारी भएछ उहीँ बरगाछी, विराटहरूको बरगाछीमा। अनि आरती गरेर जे जे भन्छन् गरुड नानी त्यही चाहिँ भन्छु म भनेर है भएको घटना आयो, भएको घटना। यहाँ मुना दिदी हुँदै हुनुहुन्छ। जे जे भन्छन् गरुड नानी त्यही जे भन्छु म, उहाँकी काकी हाम्रो माइजू होइन। अब के भयो त, स्वामीजीले भनिबक्सो गरुड आमा तपाईँको प्रभावले गर्दा त ती मेठिनी आमा, मेठिनी हुनुहुन्छ, ती मेठिनी आमा त जे भन्छन् गरुड आमाले त्यही भन्छु म भन्छ। स्वामीजी पनि प्रसन्न हुनु, मेठी आमा सधैँ यस्तै गर्नु है भन्नुभयो। हेर्नु तिमीले के यस्तो भने कि यो भन्नुपर्ने हो भन्यो नि, होइन, फलानुले जे जे भन्यो त्यही त्यही म गर्छु भनेर आरती गर्दा पनि भगवान् प्रसन्न हो। भक्त रहेछ। बोलो भक्त वत्सल भगवानको। अब आउँदैन त, अब आएन भने के गर्ने? आएन त के गर्ने त होइन?
नआउनेका कुरा यो भएको घटना हो, भएको घटना हो। त्यस कारणले भन्नुहुन्छ उठ, अब तिमीहरू धेरै आयो, धेरै आएपछि तिमीहरूले राँको लिएर आयो, बत्ती बालेर लिएर आयो होला, हातमा केही बालेको होला। त्यो बाल्दाखेरि के भयो भने अब उज्यालो भयो, उज्यालो आयो, उज्यालो भएपछि एकजना होइन दुईजना होइन 5 लाख गोपिनी छन्, भगवानको नित्य यमुना नदीमा स्नान गरेर जाउँ भनेर भनेका थिए होइन। निराडो पोदो के अरे निराडुबान भनेर स्नान नगरिकन हुँदैन, स्नान गर्न जाउँ भनेको तिमीहरूले हातमा एउटा एउटा के के बत्ती लिएर आयो, राँको बाल्यो अथवा केही लिएर आयो। त्यो आउँदाखेरि उज्यालो भयो, उज्यालो भयो भने चराहरू चुचु चु गरेर कराए, उज्यालो भएको त होइन। खण्डन गरिदिन्, उज्यालो भएको होइन भनेर। बाहिरको जुन भनाइ थियो नि त्यो भनाइलाई उनले भित्रैबाट त्यो तर्कले खण्डन गरेको, बोलेर खण्डन गरे होइन। हो यसरी नै। त्यसो गरी अर्को शब्द फेरि भन्नुभयो, हेर पक्षीराजको मन्दिरबाट आएको शुद्ध शङ्खको ध्वनि पनि सुन्दिनौ, विशाल ध्वनि आइरहेछ भन्दा भित्रबाट के भन्छन् त, के भनेको उहा उहा भनेको एउटा आशंका गरेर भन्नुहुन्छ। ती पक्षीराजका मन्दिरबाट ती पुजारीहरू त सधैँ शङ्ख बजाउँछन्, आज बजाउँछन्, भोलि बजाउँछन्, पर्सि बजाउँछन्, राति पनि बजाउँछन्, दिउँसो पनि बजाउँछन्। यो बिहानै बजाउनु पर्ने यो नियम छैन, जहिले बजाए पनि हुन्छ अरे। त्यो शङ्ख के हो? अहिले आउँछ एकछिनपछि, त्यो शङ्ख बजेको ध्वनि के हो भन्ने कुरा। जहिले पनि बजाउँछन्, बिहानै बजाउँछ भने प्रमाणै छैन। अरू केही प्रमाण देऊ, ए अरू पनि प्रमाण दिनु पर्यो, ल हुन्छ हामी प्रमाण दिन्छौँ। अर्को भन्नु, अर्कोले भनिन् होइन प्रमाणहरू के दिइरहनु पर्यो, यिनले जुन भगवानको चिन्तन गरेकी छन् नि उनै भगवानको चरित्र यिनलाई सुनाऊ। हामीले भनेको पत्याएन भने ठुलाको प्रमाण दिउँ अनि बल्ल यिनी उठ्छिन्। आफ्नो साथी भनेर हामीलाई हेला गरेकी हुने यी सखीले, यी पिल्लाई यी सखीले हामीलाई हेला गरेकी होले, अल्छी गरेर सुतिरहेकी होला, के गर्नु त भन्दा ओहो उलत्तुकोन्डु मुनिवरगलुम योगिगलुम मेल्ले वेडुन्दु हरिएन्द्र हरि हरि हरि, अरे हरिएन्द्र भनेको हरि एन्द्रु पेरदवम, हरि भनेको हरि। हेर सुन्नु, हरि हरि भन्दै महात्माहरूले बिस्तारो बिस्तारो उठेर एक पक्षका मुनि एक पक्षका योगीजनहरू पनि हरि हरि भन्दै बिहानै बिहानै हरि भगवानको हरि शरणम हरि शरणम गर्दै गर्दै भगवानलाई आफ्नो हृदयमा राखेर बिस्तारै उठेको त्यो ध्वनि मिठो कीर्तन ती महात्माहरूले बोलेको कुरा पनि सुन्दिनौ। किन महात्माहरूले त अब झुटै बोले भन्न मिलेन रे क्या, उठ्छिन् कि भनेको त उठिन र। त्यही पनि महात्माहरूलाई फुर्सद हुँदैन। के भने त भन्दा संसारी सुतेको बेला महात्माहरू उठ्छन् अरे, महात्माहरू सुतेको बेलामा संसारी उठ्छन् अरे। कुरा बुझ्यो? के भने होला, राति महात्माहरू उठ्छन्, राति संसारी सुत्छ, संसारी जब उठ्छन् महात्माहरू सुत्छन्। एकजना वृन्दावन सुतुवा महात्मा हुनुहुन्थ्यो। हामी हरदेव मन्दिर बस्दाखेरि स्वामीजीले अरे हो सोनेवाला महात्माको खाना दिए दो भन्नुहुन्थ्यो, खाना दिएर राखिदिनु पर्थ्यो, खानुहुन्न थियो। अनि कुन बेला उठ्नुहुन्थ्यो भोजन गर्नु, जति बेला गए पनि सुतिरहने, जति बेला गए पनि सुतिरहने। अनि यतिराज भन्ने हुनुहुन्छ उहाँ, अहिले उहाँ इटलीदेखि उता, ती महात्माले सोध्नु भएछ एक दिन गएर झाडु बढारू गरे, दीपावली आयो, झाडु बढारू गर्दाखेरि स्वामीजी आप क्यों सोते रहते हैं भाइ, किसीको मत बोल्ना भन्नुभएछ। के हो त भन्दा म सुतेको नाटक मात्रै गरेको, म भगवानको चिन्तन गर्छु। म उठ्यो भने एउटा विद्यार्थी आउँछ, स्वामीजी मलाई यो सिकाइदिनु भन्छ, अर्को आउँछ यो सिकाइदिनु भन्छ, अर्को भन्छ व्याकरण सिकाइदिनु भन्छ, अर्को आउँछ अमरकोश सिकाइदिनु भन्छ। सुतेपछि महात्मा सुत्नुपर्छ, नचलाउनु भनेर स्वामीजीले पनि भन्नुहुन्छ महात्मा सुतेको बेला त्यहाँ कोही नजा। हरदेवजी स्वामीजीले भन्नुहुन्छ त्यहाँ कोही पनि नजानु, महात्मा सुत्नुपर्छ, डिस्टर्ब नगर्नु, म भित्रभित्रै द्वय मन्त्रको अनुसन्धान गर्छु भन्नुहुन्छ। सधैँ हृदय रहन्छ नि त। हद न हद 6 घन्टा निदाइएला, 7 घन्टा अरे, अल्छी गर्ने 10 घन्टा निदाउला अरे। अब 24 घन्टा कसैलाई सुत्न मन लाग्छ त? ती महात्मा जति बेला पनि च्यादर ओढे सुतेको अनुभव गरे, भित्रैभित्रै भगवानको अनुसन्धान गर्नुहुन्छ। त्यसै कारणले भित्रभित्रै यिनले अनुसन्धान गरेका यी महात्माहरूले त भित्रभित्रै अनुसन्धान गरिरहन्छन्। हरि हरि भनेर मुखबाट उच्चारण गरेको यो पनि बिहानको लक्षण त होइन। किन महात्माले जहिले पनि हरि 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 भन्नु। अब उठिनन्, अब के गर्ने भन्दा अब फेरि अर्को कथा भन्छु। जुन परमात्माको चिन्तनले यिनी भित्र बसिरहेकी छन्, हामीले बोलाउँदा पनि बोल्दैनन् भने कुनै भगवानलाई आपत्ति परेको चरित्र श्रवण गरौँ, आपत्ति परेपछि ए मेरो भगवानलाई यस्तो पो भयो भनेर आत्तिएर उठ्छिन् कि भनेर भगवानको चरित्रमा आत्तिएको चरित्र बताउँदैछन्।
कुलशेखरको
आत्तिएको चरित्र के रहेछ त? पेमुलै नन्जुन्डु, एक दिन त पुतना आई राम्री गोपिनी बनेर म लालालाई हेर्छु भनेर राम्री बनेर गएछ। हेर्नु, भगवानको अगाडि राम्री बनेर आउनु रे, नराम्रो बनेर आउने होइन, राम्री हो। अहो कति राम्री गोपिनी आयो, तिमी को हो भन्दा म त नन्दा बाबाकी बहिनी भन्छे। त्यसले अहो होला कोही बहिनी देखे त थिइनँ, मेरो नन्दै नै रहेछ भनेर तिमी किन आयौ त? हिजो अस्ति आउनु पर्ने थियो, 3 दिन 4 दिनपछि गइछ त्यो पुतना। हिजो अस्ति आउनु पर्ने सबैजना आयो त, 84 कोषका सबैजना ब्रजमण्डलका आयो, तिमी किन आयो त भन्नु पनि मिलेन। फेरि बा नन्द बाबालाई गएर सुनाइदियो भने त फेरि आमा के अरे डराउनु, मलाई गाली गर्नुहुन्छ नन्द बाबाले, मेरी बहिनीले तैँले रोक्ने सोध्नु भएन अरे, लाला सुतेको छ जानु न त हेरेर आउनु भनिहाल्नु भएछ। घर यसो हेरेको त भगवान्ले पनि अब सुतेको नक्कल पारिबक्छ। सुतेको नक्कल पारेको व्यक्तिलाई उठाउन सकिन्छ? खटिया उठाएर कोसीमा लगेर हाल्दा पनि त्यो मान्छे उठ्दैन। किन? साँच्चैको सुतेको होइन नि त, सुतेको नक्कल पारेको त्यसले होइन। भगवान्ले पनि आँखा बन्द गरिबक्छ अरे। आँखा बन्द गरेको धेरै विष्णु पुराणमा, श्रीमद् भागवतमा, हाम्रो पेरियालवार तिरुमोडीमा पनि कति कति तर्कना गरिबक्सेको छ भट्टनाथ सूरीले। आँखा किन बन्द गरे भगवान्ले भन्दा, आँखा बन्द गरेको किन त भन्दा मैले पुतनालाई यदि हेर्ने भने उसको शरीर 6 कोषको शरीर छ, हेरिदिने भने उसको 6 कोषको शरीर हुन्छ, उसको नक्कली शरीर हो, गोपिनी शरीर, गोपिनी शरीर हराउँछ। 6 कोषको बनिदियो भने के हुन्छ? मेरो घर त सबै गइहाल्छ
धुलो पिठो हुन्छ घर पनि
भएन। 6 कोषको शरीर बनाइदियो भने घरैभित्र म सुतेको ठाउँमा घर पनि बिचको, बाबाको घर भत्क्यो, म फेरि बस्नुपर्छ, म भर्खर आज 3-4 दिनको मात्रै भइरहेको छ, नुहाउन पनि भएको छैन। भगवान्को सचाइले भगवान्ले आँखा बन्द गरिबक्छ, धेरै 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 तर्क गरिबक्छन्।
धेरै धेरै ठाउँ छ त्यसमा।
म माखन खाउँ, म यशोदा माताको स्तनपान गरौँ, कहिले पनि मैले माता भन्न पाइनँ भनेर आमाको स्तनपान गरेँ, माखन मिश्री खान आउँ भनेर आएको त यो अलक्षिणले विष पो खुवाइदियो सबभन्दा पहिले भनेर भगवान्ले आँखा बन्द गरे अरे। के खान आएको, के खानु पर्यो सबभन्दा पहिले, जन्मेको 3-4 दिनमै आँखा बन्द गरिबक्छ अरे। किन बन्द गरेर त भन्दा फेरि अर्को पनि अर्थ बनाउनुहुन्छ कि भोले बाबालाई विष खान तपाईँलाई के भएको हो भनेर सोध्छु भनेर आँखा बन्द, भोले बाबा तपाईँलाई विष खाँदा केही भयो भएन नि, आज यो पुतनालाई मैले वरदान दिएको थिएँ, यसको मैले दुध खानै पर्यो, दुधमा यसले विष मिलाएर लागेछ, तपाईँले मलाई यसो हेर्नु पर्यो है भनेर चिन्तन गरे अरे महाभागवत शिवजीको भगवान्ले। कति रहेछ आँखा बन्द गरेको अर्थ? आँखा बन्द गरेको भगवान् आउने बित्तिकै काखमा लिन्छ, काखमा लिएर स्तनपान गराउन थाली। अब चाहिँ आपत्ति पऱ्यो भगवान्लाई, उसले बोकेर बाहिर पो निस्किन्छ, छोड छोड भन्छ, किन छोड्नुहुन्छ र भगवान्ले? मेरो नाम अच्युत हो, समातेपछि म छोड्दिनँ। नच्यावयति यो भक्तान सोच्युतः परिकृत्यते भन्छ शास्त्रले। समातेपछि म छोड्दिनँ, भगवान्को नियम हो।
जसले समाचार
बालकले एउटा स्तनलाई छोप्छ अरे, अर्को स्तनलाई चुस्न त अर्कालाई नखुवाई तैँले, मलाई त खुवाइस् खुवाइस्, म त मर्दिनँ, अब तँलाई समाप्त गर्छु भनेर भगवान्ले प्राण खिच्न आँट्दा बाहिर निस्किन्छ। बाहिर निस्केर भगवान्लाई उडाएर लगी, अब उठ उठ्छिन् कि भनेको त मेरो भगवान्लाई त पुतनाले उडाए पनि जसले उडाए पनि पुतना एकछिनपछि मर्छे भन्ने कुराको चिन्तन गरेर फेरि लुटुक्क निदाइछन् भित्रकी त। जति ठुलो आपत्ति पर्दाको कथा सुनाउँदा पनि ती भित्रकी सखी चाहिँ उठिनन्, सखी उठिनन् त बाहिरको गोपीहरू कुरा गर्छन्। अर्को कथा भनौँ न, 4 महिनाको बेलामा गाडाको तल राखिदिएको, गाडामाथि माटाका हन्डीहरू, दहीका कन्तारोहरू, ठुल्ठुलो माखनका डल्लाहरू। भगवान् 4 महिनाको भएपछि होइन, असोज कार्तिक मङ्सिर पुस, पुसै रहेछ, पुसको रोहिणीको दिन उत्सव गरेर भने सबैजना आएका रहेछन्। अब जाडोमा, यहाँको जाडो, यहाँ पनि घाम लागिरहेछ नि त, उहाँ त गएपछि
यो बिहान अब रोहिणी
अब 14 गते आउँदैछ नि, 14 गते होइन रोहिणी
खै अस्तिको त गयो नि त अब यसमा अलिक पछि
गयो, अब आउँदैछ नि, भक्ताङ्गिडीको आउँदैछ।
योगीवान स्वामीजी गएको नि त्यस्तो बताउनु, यहाँ पनि त्यस्तो भन्नुहुन्छ। रोहिणीकै दिन भगवान्ले अवतार लिइबक्सेको पुष महिनाको रोहिणी नक्षत्रमा गाडी तल सुताइदिनु भएछ, यहाँसम्म छाया पर्नलाई अनि जिउभरि घाम लागोस् भनेर केटाकेटीलाई राख्न आदेश दिइबक्सेको। यो बालक रोयो भने मलाई भन्नु है, नानी हो भनेर यशोदामा आफ्नो कार्यमा व्यस्त भइबक्सेछ। यतापट्टि के भयो, त्यो गाडालाई सकट भन्छ क्या, सकट संस्कृत भाषामा। त्यो जस्तो गाडा त्यस्तै गरेर नदेखिने गरेर एउटा दैत्य पसेछ, असुर। भगवान्ले थाहा पाइबक्छ अन्तर्यामी परमात्माले, यसले यो गाडालाई थिचेर मलाई मार्न खोजेको छ। अब सानो छु बोलु भने कसैले विश्वास गर्दैनन्, बालकले बोलो भन्लान्, के होलान्, आत्तिएलान्। अब बालकले रोएको जस्तो नक्कल पार्छु, भगवान्ले रुन थालिबक्छ, हात पनि यसो यसो गरेर पाउ पनि यसो यसो गरेर उठाउँदा उठाउँदै दाहिने पाउको अङ्गुष्ठले गाडालाई टक्क लागेछ, उछिटाउनै गरिबक्सेको। यसले थिच्नुभन्दा मैले नै यसलाई उडाइदिन्छु, बालक रोएको बाहना गरेर। केटाकेटीले भन्छन् कृष्ण कन्हैया त रुन थाल्नुभयो यशोदा माता भनेर कोही बालकहरू दगुरेर जानुभयो घरतिर, आँगनमा रहेछ गाडा, त्यहीँ ल्याएर सबै माखनका ती हन्डीहरू सबै राखेर छन्, कसैमा दुध छ, कसैमा दही छ, कसैमा माखन छ। गाडा पल्ट्यो, 10 हात गयो पर उछिटियो, उल्टिएछ क्या, ट्याक्क उल्टिएछ। त्यो त्यहीँ समाप्त भयो, गयो, दुधको खोलो भयो, दुध थियो नि त, माटोको प्याट्ट फुटिगयो नि, दुधको खोलो बगेछ। अब खोलो भएपछि त ढुङ्गा पनि त हुनु पऱ्यो नि, माखनका डल्ला सबै ढुङ्गा भएछन्, कोमलो कोमलो ढुङ्गा। नदीमा त हिलो पनि हुन्छ नि त, हिलो भनेको दहीको हिलो भएछ। आहा कति रमाइलो भयो हेर्नु त, दुधको खोलो, दहीको हिलो, माखनका डल्लाका पत्थर ढुङ्गाहरू भएछन्। केटाकेटी छाप्लुङ छुप्लुङ गरेर खेल्न थालिगयो नि केटाकेटी त। यशोदामा आत्तिएर आउनुभयो, गाडा पल्टेको सुने बित्तिकै के भयो के भयो ए केटाकेटी हो के भयो भन्दाखेरि अने नै भयो अने नै भयो अरे, कन्हैयाले नि उछिटाएको, कन्हैयाले नि उछिटाएको भने कसले पत्याउने? सानो यत्रो बालकले, 4 महिनाको बालकले गाडी पल्टायो भने कसैले पत्याएनन्। यस्तो आपत्ति पर्यो भगवान्लाई, शकटासुरले थिच्न आँटो, अब त उठ्छिन् कि भनेको त झन् उठेन तिनीहरू। त्यस्तो छ यो विचित्र कथा छ क्या। कल्लचगडम, कल भनेको नक्कली, कल्लसकटम भनेको सकटम, कल्लसकटम कलकलिय कालोची। शकटासुरलाई आफ्नो चरण प्रघातले उछिटाइदिनेवाला, शिथिली बनाउनेवाला परमात्माको चिन्तन गर्यौँ, त्यो पनि तिमी उठ्दैनौ, हामीले उहाँको चिन्तन गर्दा उठ अब भन्दा पनि नउठ्ने अरे। त्यस्तो भन्नु वेल्ल तेरविल तुइल मरन्द भित्ति नै, भित्ति भनेको बीज, क्षीरसागरमा शयन गर्ने, सर्पमा शेषमा शयन गर्नेवाला परमात्मा संसारकै बीज होइबक्सेको परमात्मालाई आफ्नो हृदयमा हरि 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 भन्दै महात्माहरू पनि उठ्नुहुन्छ, कीर्तन गर्दै उठ्नुहुन्छ। त्यो ध्वनि पनि तिमीले सुनिनौ। त्यो सुन्दै सुन्दै यदि स्नान गर्न गयो भने हाम्रो भित्र ठन्डा हुन्छ। संसारको बाहिरको दहनले, संसारको डढेलोले डढेको हृदय शान्त हुन्छ है। उल्लुम पुगुन्दु कुलिरन्दु ए लोरेम बाबा, यो गाथा मूल गाथाको अर्थ होइन। को रहेछ त यस्तो व्यक्ति? भित्र बसेर अनुसन्धान गर्ने व्यक्ति को हो त? त्यो व्यक्ति चिनौ न त भन्दै हुनुहुन्छ। को व्यक्ति त भन्दा तुलायाम श्रवणे जातम काञ्च्याम काञ्चन बारिजात। तुला महिनामा श्रवण नक्षत्रमा काञ्ची नगरीमा पहेँलो पुष्पमा काञ्ची बारिजात भयो।
द्वापर युगमा
तुलायाम श्रवणे जातम काञ्च्याम काञ्चन बारिजात।
मथुरे
उहाँ त्यो उसमा कहाँ त भन्दा द्वापरे रे, कलियुगमा होइन, द्वापरे पाञ्चजन्यांशम। सन्ध्यामा युगको बिचको सन्ध्या हुन्छ क्या। त्यस्तै बिहान यो शनिबारको र शुक्रबारको बिचको सन्ध्या भनिन्छ नि, बिहानको सन्ध्या। अब शनिबार र उतापट्टिको अर्को सन्ध्या आउँदाखेरि रातिको सन्ध्या आउँदा त्यहाँ पनि एउटा समय हुन्छ अरे 1 घन्टाको। त्यो 1 घन्टामा न खान हुन्छ, न पढ्न हुन्छ, कुनै कुनै गरेको भने केवल भगवानको पूजापाठ गर्ने समय अरे क्या। बिहानको चाहिँ 3 बजेदेखि 6 बजीसम्मको ब्रह्म मुहुर्त, बेलुकाको चाहिँ अहिलेको समयअनुसार 4:30 बजेदेखि 5:30 बजेको जुन हो नि त्यो मुहुर्त सन्ध्याको समय अरे।
अहिलेको समयमा यो पुस महिनामा। अब माघ महिना भएपछि फेरि लामो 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 हुँदै जान्छ, सन्ध्याको समय हुन्छ नि। त्यस्तै सन्ध्यामा आइबक्स्यो द्वापरे को आयो त? पाञ्चजन्यांशम, भगवानको हातमा भएको शङ्ख नै आउनुभयो अरे। पाञ्चजन्य शङ्ख के भनेर आउनुभयो त? सरयोगिनम, सरयोगी भनेर आइबक्स्यो। नामै सरोयोगी। तलाउमा पहेँलो पुष्प फक्रिएको पहेँलो कमलमा टक्क देखिनु भयो। उहाँको जुन ज्ञान हो त्यो ज्ञानले युक्त भइबक्सिएका, जति ज्ञान छ नि त्यो ज्ञानले युक्त भए कि कुनै गोपिनी छन् अरे भित्र, सरयोगीकै ज्ञान भए कि भनौँ न, अथवा सरयोगी नै हो भित्र बसेकी, मामुली हो र सरयोगी
ज्ञानको बत्ती हामीलाई सबै देखाउने उहाँ नै हो।
भन्नुहुन्छ।
पहिले उहाँ नै हामीलाई थियो सबै।
भरभरी स्वामीले भने बक्सिन्छ कासार, सबभन्दा पहिले कासार, कासार भनेको सर्व, सार भनेको तलाउ, पुष्करणी। ओङ्गी उलग भगवानको छेउमा त्यो पुष्करणी हुँदै हुनुहुन्छ जहाँ सरयोगीको अवतार भएको थलो,
कुवा पनि छ योगीको,
त्यहाँ भगवान भइबक्सिन्छ। उरगम पाडगम निरगम भगवान भइबक्सिन्छ क्या। ओङ्गी उलङ्घन भगवानको वरिपरि सर्प जस्तै भगवान हुन्छ नि, कग्ले गुङ्गुलो परेको भगवान। दिव्यदेशको विग्रहमा हेर्नु त 108 विग्रहमा केवल सर्पको मात्रै उरगम, उरग भनेको सर्प। त्यसो भगवान हेर्नु प्रकाश पुऱ्याउनु देखाइन्छ। साधेर भगवान ठ्याक्क उरगम भगवान भइबक्सिन्छ। कले कुकुर कले परेको त्यो सर्पको फणाले युक्त भएको भगवान गएको बेलामा। अब त्यस्ता महात्मा कस्तो हुन्छ भन्दा भगवानको अनुसन्धान गरिरहने, त्यो अनुसन्धानले नै आफ्नो जीवनलाई यापन गर्नेवाला सरयोगी जस्ता महात्मा, त्यस्ता महात्माले उठाउँदै हुन्छ। हजुरको ज्ञान, हजुरमा भएको महान भक्ति, त्यो भक्ति कस्तो भन्दा भगवत प्रेम कसरी गर्नुपर्ने हजुरले हजुरबाट सिक्नुपर्छ अरे सरयोगीबाट। त्यस्ता सरयोगी पाञ्चजन्यका शङ्खाका अवतार बिचरा घुम्दै घुम्दै एक ठाउँमा जानुभयो, अर्का महात्मा पनि आउनुभयो, अर्का महात्मा पनि आउनुभयो, एकछिन भएपछि चौथो पनि आयो अरे, त्यस्तो बताउनुहुन्छ नि। पहिले सरयोगी जानुभएको रहेछ, अनि त्यसपछि भूतयोगी जानुभयो, अनि महदयोगी जानुभयो। मलाई पनि ठाउँ दिनु न, पानी आयो, झन्झावात आयो भन्दै। यो तिन मुदल आलवार भनिन्छ यहाँहरूलाई। मुदल एउटै चरित्र छ उहाँहरूको, एउटै अध्यायमा उहाँको तिनैजनाको चरित्र बताउनुहुन्छ या क्रमले बताउनुहुन्छ। आज सरयोगी, भोलि भोलि, अनि फेरि भोलि भोलि महदयोगी, अनि त्यसपछि भूतयोगी हो। हुन त हेर्नु, भूतयोगी हिसाब किताबले कान्छ, सरयोगी अनि महदयोगी अनि भूतयोगी आउनुभएको क्रममा चाहिँ
अनि किन भूत हो कि भनेको?
नामै भूतयोगी। भूत भनेको डर लाग्दो भूत प्रेत भने होइन,
भूत होइन
हामी भूतयोगी भूदत्तालवार
थिए, न त भूत पहिले नै देखेका कहिले देखेका भूत।
त्यसो भने होइन। के भयो त भन्दा भूतयोगी हेर्नु क्रममा चाहिँ के छ, सरयोगी अनि महदयोगी अनि भूतयोगी।
तुला धनी सहस्रम भूतम भूतम कल्लो तिरुप्पले भने मुन्डिया
तर अनुसन्धानको क्रममा हामी के गर्छौँ, पहिले भूतम भन्छौँ नि, पहिले भूतम, पहिले सबैले भनेको छ भूतम भनेको, अनि त्यसपछि अनि सरस्य महदावय भट्टनाथ श्री भक्तिसार कुलशेखर योगी वाहन बहुवचन छ। भूतम चाहिँ अलग्ग राखिदिएको छ भूतमलाई। हुन त कान्छो हो, आलवारको अवतारको क्रममा कासा र भूत भनिन्छ। पहिले सरयोगी, सरयोगी पछि अनि बल्ल भूतयोगीको अवतार भएको हो। तर त्यहाँ त्यो श्लोकमा चाहिँ भूतम भनेर किन भनेको त भन्दा भूत योगीले एउटाले बत्ती देखाउनु पर्यो, बत्ती देखाउने बाटो देख्दैन अरे। जसले बत्ती देखाउँछ नि उसले बाटो देख्दैन अरे। किन त बत्तीको प्रकाशले गर्दा ऊ त कता जानुपर्छ भनेको थाहा हुन्न। बत्तीको प्रकाश हुने बित्तिकै अर्कोले देख्यो अरे बाटो यता हो भनेर। बत्ती बाल्नुभयो कसले? यहाँ सरयोगीले। तेरो अनि देख्नुभयो कसले त? पार्क डलो नैयागा भन्नुहुन्छ। समुद्रलाई नै ठुलो तेलको बनाउनु भयो अरे। अनि बत्ती के बनाउनु भयो त? यो सारा संसार नै, पृथ्वी नै पुरा दियो बनाउनु भयो अरे। यो पृथ्वीलाई दियो, समुद्रको जललाई तेल, बत्ती खोइ त? बत्ती भक्ति रह्यो, सूर्य नै बत्ती रह्यो। कसो भन्छ हेर्नु, यस्तो भन्छ। त्यस्ता महात्माले बनाउनु भयो, बत्ती बाल्नुभयो, बत्ती देखेपछि उज्यालो हेरेको कसले त भन्दा उज्यालो देख्नु भएछ भूत योगीले। त्यस कारण जसले भगवान्लाई पहिले दिएको उसको नाम पहिले आयो, भूतम आयो।
भूत षड्गोश्वरीको विग्रहमा जस्तै रामानुज स्वामीको विग्रहमा 29 आलबार बस्नुहुन्छ नि, त्यस्तै भूत योगेश्वरीको भगवानका रामानुज के अरे षड्गोश्वरीका दुईटा नेत्र अरे। शिरो भूतम शिरो भन्नु, भूत योगेश्वर अरे। त्यस कारणले त्यो मर्यादा जसले भगवान देख्यो उही ठुलो नि, भगवान नदेख्ने के को ठुलो भनेर हामी चनियनमा पनि भूतम भन्छ। अनि त्यसपछि सरस्य मदा वयवटनाथ। त्यस्ता महान योगी भगवानको प्रेम गर्नलाई सिकाइदिनेवाला अर्चावतार भगवान यस्तो अभिवक्सिन्छ भन्ने कुराको निष्ठा राख्नेवाला सरयोगीकै ज्ञानले युक्त भए कि हे सखी, तिमीमा भएको जुन प्रेम हो त्यो प्रेम हामीलाई सिकाइदेऊ। गाथाको अर्थ यो कसले भनेको? गोपिनीले भनेका। अब गोदामजीको भाषा सुनौ, गोपिनीको भाषा त सुनियो, अब गोदामजीको भाषा सुनौ। के भन्नुहुन्छ त? बालिके भने भनियो है, पिल्लाई भनियो नि अघि कथा र अघिको कथाको सारांश भने त अनि अब चाहिँ पिल्लाई भने, पिल्लाई भनेको बालिके। अरे कस्तो बालिका त भन्दा यहाँ बालिके भनेर सङ्केत गर्नुहुन्छ जो धेरै पढेका हुन्छन् नि, धेरै पढेका व्यक्तिहरू बालक व्यवहार गर्छन्। जो थोर थोरै पढेका हुन्छन् त्यसले मलाई यस्तो गरे, म त यति पढेको व्यक्ति भनेर अहङ्कार गर्छन् अरे, अहङ्कारी हुन्छन् अरे त्यस्ता व्यक्तिहरू। तर जो परिपक्व हुन्छ नि त्यस्ता व्यक्तिहरू चाहिँ पाण्डित्यम निर्वेद्य बाल्येन तिष्ठासेत, वेदले पनि भन्नुहुन्छ। जो धेरै शास्त्रको ज्ञान गरेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको स्वभाव बालक जस्तो हुन्छ। मान अपमान तिरस्कार केही वास्तै हुँदैन विद्वानहरू। त्यस्तो भयो। किन बालक भनेर किन भनेको त? ग्रहण गर्नलाई, धारण गर्नलाई अत्यन्त बाठोलाई बालक भनिन्छ। जे बोलो चट्ट टिपिहाल्छ नि बालकले, मेमोरी कस्तो तगडा हुन्छ हैन बालक। त्यस्तै अरे ग्रहण गर्नलाई, धारण गर्नलाई, पोषण गर्नलाई अत्यन्त तीक्ष्ण बुद्धि भएको हुनाले बालक पटु बाटो भएको हुनाले उहाँलाई बालक भनिएको। त्यस कारणले बालक भनेर यहाँ सङ्केत गर्ने, बालक भनेको कुनै महाभागवतलाई यहाँ सङ्केत गर्ने हुन्छ। ल उठ्नु, अब चाहिँ उठ्नु पर्यो है। चराहरू कराए पहिलो लक्षण। चराहरू कराए भनेको के त भन्दा चरा भनेका यी सबै वैष्णव सबै चरा अरे होइन, उड्छन्, कहाँ जान्छन् त? वैकुण्ठ पुग्छन् नि उडेर। दुईटा पखेटा खै त यी हाम्रा वैष्णवका पखेटा खै त, एउटा ज्ञान एउटा कर्म पखेटा। कति राम्रो कुरा मिलेन? एउटा कर्म एउटा अनुष्ठान, एउटा अनुष्ठान एउटा ज्ञान, ज्ञान अनुष्ठान रूपी दुईटा पखेटा छन् अरे। किन? उभाभ्याम एव पक्षाभ्याम आकाशे पक्षणाम गति, दुईटा पखेटाले चराहरू आकाशमा उड्छन्। त्यस्तै प्रकारले महात्माहरू पनि वैष्णवहरू पनि ज्ञान र कर्मले गर्दा भगवान पुरुषोत्तम परमात्मालाई प्राप्ति गर्नुहुन्छ। त्यस कारणले महात्माहरू पनि पक्षी होइबक्सन्छ। पक्षी ज्ञान छ अनुष्ठान छैन भने के हुन्छ? ज्ञान चाहिँ परिपक्व छ अरे, अनुष्ठान चाहिँ छैन भन्दा तिनीहरू अन्धा जस्ता अरे क्या, केही नदेख्ने। सबै छ, अनुभव छ, ज्ञान छ हैन। ज्ञानहीन अनुष्ठानशील के त अन्ध छ धर्म भन्नुहुन्छ व्याख्याकारले। अब अनुष्ठानै छैन, ज्ञान मात्रै छ भने कि त लङ्गडा जस्ता, दुइटै हुनु पर्यो।
यो अनुष्ठान भनेको क्या हो?
एउटा भनेको आचरण, एउटा भनेको आचरण क्या। ज्ञान छ आचरण छैन, आचरण छ ज्ञान छैन, दुइटै काम नलाने अरे। जानियो जानियो जानियो, जानिसकेपछि के गर्नु? जानेपछि गर्नु पर्यो नि त, कि जानेकै छैन भन्नु पर्यो। जानेको छैन झुटो बोल्नु पनि भएन, फेरि जानिसकेपछि गर्नु पर्यो। अनुष्ठानहीन भयो भने पङ्गु जस्तो अरे, पङ्गु भनेको घोडा गोडै भाँचिएको जस्तो। अब के गर्नु पर्यो त भन्दा त्यो ज्ञान नभएका र अनुष्ठान नभएकालाई एकै ठाउँमा जम्मा गरिदिनु पर्यो। के गर्छ त? त्यो लौडो छ नि, लौडो त हिँड्न सक्दैन, लौडोको आँखा त तगडा छ। अनि भन्छ अरे, ए अन्धो भाइ, तँलाई पनि हिँड्नु पर्यो, मलाई पनि हिँड्नु पर्यो, म हिँड्न सक्दिनँ, तँ हिँड्नै सक्दैनस्, तेरो आँखै छैन। हामी सल्लाह गरौँ। के सल्लाह गरौँ? म तेरो काँधमा चढ्छु, यहाँ यहाँ जाउँ भने त दौरो टेक, हिँडाउने बेलामा मैले हिँडाउँछु। दुईटा मिलेछन्, ज्ञान पनि अनुष्ठान पनि मिलेछन्। ज्ञान अनुष्ठान रूपी पखेटा मिल्यो भने बल्ल त्यो चरा उठ्छ। बोल भक्तवत्सल भगवानको। कस्तो मिठो कथा होइन? मिठो लाग्यो होला होइन तपाईँहरूलाई?
हेर्नुहुन्छ, तदैव त्यस्तै प्रकारले ज्ञान अनुष्ठान सम्पन्नाः महान्ताः भजनाय उद्युक्ताः कोलाहल समृद्धाः सन्ति। ती ज्ञान र अनुष्ठान युक्त हुनुभएका भागवतहरू कोलाहल गर्दै हुनुहुन्छ, भगवानको नाम लिँदै हुनुहुन्छ, भजनको लागि गर्दै हुनुहुन्छ। के शब्द पनि, त्यो शब्द पनि तिमी सुन्दिनौ। चराहरू कराए, के भनेर कराए त? त्यति मात्रै होइन कराएको त, कराउनु चाहिँ पर्ने रहेछ अरे क्या वैष्णवहरूले चाहिँ, नकराइ त हुँदैन। सटको सुरी चुप्पो लगाएर बस्नुभयो त भगवान् आउनुभएछ, सटको तिमीलाई म लान आएको भन्दाखेरि लाने पनि नलाने पनि खाँचै छ, भगवान्ले हजुर लिन आउनुभयो त हजुरले नै लानुपर्छ, हात बाँधेर बस्नुभएछ, भगवान् त अन्तर्ध्यान भएर जानुभयो। आएको लिन आएको भनेपछि त हात उठाउनुपर्छ नि कमसेकम, म त परतन्त्र हो, हात बाँधेर बस्छु भन्नुहुन्छ। ल भगवान्ले लिन आउँदा पनि हात नउठाउने हो, त्यो चाहिन्छ। भगवान् आउनु भने उठाउने होइन हात। केटाकेटा पनि आइज न बाबु भनेर केटाकेटा हात उठायो भने बल्ल आमाले पनि ल म तिमीलाई समात्छु भनेर हात उठाउनुपर्छ माताहरूले, होइन? बालकलाई आउने यसो गरेपछि उसले हात उठाउँछ, उसले हात उठाएपछि बल्ल समाउने हो। हात बाँधिसकेपछि म त परतन्त्र हो, मेरो परतन्त्र स्वरूप हो भगवान्, लगे पनि नलगे पनि हजुरको खुसी भन्नुहुन्छ। अन्तर्ध्यान भएर जानु, फेरि रुन थाल्नु, कराउनु थाल्नु। अब चाहिँ भगवान् आउनु भने हात दिन्छु भन्नुभएछ। अब हात त दिन्छु, तर यस्तो शरीरलाई लगेर भगवान्ले के गर्नुहुन्छ होला? यो गनाउने, टुप्पीदेखि पाउसम्म गनाउने गनाउने छ होइन? शरीरमा केही छ त राम्रो चिज निकालेर हेर्नु त एकपल्ट अपरेसन गरेर सबैलाई खोतल खातल बारेर, साइकल खोले जस्तो गरेर, मोटरको पार्ट्स खोले जस्तो गरेर आफ्नो शरीर देखेर आफैलाई घृणा लाग्छ, लाग्छ लाग्दैन? आफैलाई लाग्छ। पुरा पोस्टमार्टम गरेको शरीर कहिलेकाहीँ हेर्नु नि, हो कस्तो हुन्छ, हो त्यस्तै शरीर त रहेछ नि यो। यस्तो शरीर लगेर भगवान् के गर्नुहुन्छ प्रभु? म त हात त उठाउँछु नि, तर शरीरलाई हजुरले छुटाउनुपर्छ भन्दा बाबु तिम्रो शरीरलाई त म माया गर्छु, शरीरैसँग लान्छु भन्दा षड्गोस्वामीले हात जोड्नुभयो, भगवान् शरीर लान पाइबक्सन्न। भगवान्ले धेरै उदाहरण दिनुहुन्छ त्यहाँ सहस्रगीतिमा। त्यही कारण सहस्रगीति पढ्नु क्या कहिलेकाहीँ त नेपालीमा खरखर खरखर नेपालीमा छ, अवतारिका छ, अवतारिकामा दासले त्यहाँ धेरै लेखेको छ। पद्मधराचार्य स्वामीले यति ठुलो उपकार गरिबक्सेको छ सहस्रगीतिको त्यो अवतारिका भन्ने छ नि, अवतारिका पढेपछि अवतारिका मात्रै पढ्नु पर्ने, खरखर सबै नपढ्नु, अवतारिका मात्रै पढे पनि भित्रको त्यो 10वटा गाथाको अर्थ त्यहीँ आउँछ, त्यो मात्रै पढ्नु भन्नुहुन्छ। अब त भगवान्ले के गर्नु त, शरीर छोडेर लान्न, म त शरीरैसँग लान्छु। जस्तै उसिर धर्तारः मृत सङ्ग्रहण कुर्वन्ति अरे। उसिर भन्ने एउटा पदार्थ हुन्छ, खसखस भन्छन् हिन्दीमा। त्यो उसिर भन्ने पदार्थलाई सुकेपछि जति सुको त्यति सुगन्ध हुन्छ, तर त्यसको माटोको सम्बन्ध चाहिँ हुनुपर्छ अरे। माटोको सम्बन्ध छैन भने त्यो उसिरमा सुगन्ध आउँदैन, उसिर मर्छ। माटोको सुगन्ध भने पानी छर्के त्यो बक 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 बास्ना आउँछ, अनि कुलरमा लाउँछन् क्या, कुलरमा वृन्दावनमा गरिबीमा वरिपरि टाटी बनाएर लगाएको हुन्छ, त्रिपाल लगाएको हुन्छ, भित्रबाट टाटी हुन्छ, अनि त्यहाँ हावा लगाएको हुन्छ, हावा लगाएको मिठो आउँछ, सुगन्ध आउँछ, चिसो हुन्छ, भगवान्लाई गर्मी हुँदैन। भगवान्को लागि हामी कुलरमा बस्छौँ नि, त्यस्तै गरेर भगवान्को लागि कुलर राखिएको। आफू चाहिँ कुलरमा, भगवान्लाई चाहिँ गर्मी कोठामा, पूजा कोठामा, छिँडमा, झ्याल पनि नभएकोमा राख्छौँ। हामी के को भक्त? हामी पहिले भगवान्लाई कुलर राख, अनि बल्ल आफूहरूलाई ठन्डा हुन्छ। भगवान्लाई चाहिँ उहाँ गर्मीमा राखेको छ, आफूहरू चाहिँ कुलरमा बस्ने हो र एसीमा बस्ने हो। भगवान्ले त्यस्तो गर्नुभयो। त्यो माटोको सुगन्ध भयो भने बल्ल त्यो उसिरमा सुगन्ध आउँछ। ए माटोको सम्बन्ध भयो भने त्यस्तै हे आलवार, अझ आलवार नभएर भगवान्ले कहीँ आलवीर भन्नुहुन्छ। एउटा गाथा चाहिँ आएन, गाथा संस्कृति भन्ने हुँदैन अहिले, तर आइहाल्छ कथा त्यहीँको। आलवीर भन्नुहुन्छ अरे भगवान्ले प्यारो गरेर, कसैलाई काले काली फुच्ची भन्छ नि, प्यारो गरेर, प्यारो गरेर भन्छन् कसैलाई प्रेम गरेर। एउटा त्यसलाई भन्छ पेट नेम भन्छ क्या अङ्ग्रेजी भाषामा, प्यारो नाम अरे क्या। आफ्नो आफ्नो प्राइभेट अलग अलग नाम हुन्छ, अलग हुन्छ नि। बाहिर बोलाउने नाम एउटा हुन्छ, शरणागतको नाम अर्को हुन्छ, घरको एउटा अलग नाम हुन्छ। प्यारो गर्ने व्यक्तिहरूको कसैको नाम सानो हुन्छ, कसैको नाम कालो हुन्छ, कसैको नाम ठुलो हुन्छ। कति राम्री गोरी छोरी ए काली भन्छन् आमा बाउले, उसको प्यारो उसको लागि मात्र, फेरि अरूले काली भन्न पाउँदैन नि, उसले मात्रै भन्ने हो, सबैले भन्ने हो त होइन नि।
प्यारो नाम। त्यस्तै आलवीर म तिमीलाई त शरीरैसँग लान्छु, यो शरीर पनि मलाई भोग्य छ भनेर भगवान्लाई भन्दा भगवान शरीरम वर्तते चापी वर्तते मे महद्भयम, शरीर हुन्जेलसम्म धोका दिन्छ प्रभु, मलाई शरीरसँग नलगिबक्सोस् भनेर भगवान्लाई प्रार्थना गर्नुभयो। भगवान फेरि अन्तर्ध्यान भएर जानु। यस्तै भन्नुहुन्छ यहाँ अनुष्ठान छ, ज्ञान पनि छ, काम लाग्यो अरे। ज्ञान छैन अन्धो जस्तो, अनुष्ठान छैन पङ्गु लङ्गडो जस्तो, दुईटैको सम्बन्ध हुनु पर्यो। त्यस्ता महात्माहरूले कोलाहल गर्दै हुनुहुन्छ भन्नु। यसमा के बताइन्छ त भन्दा धार्मिक पद्धतिमा लागेका व्यक्तिहरूले हल्ला त होइन, भगवानको अनुसन्धान गरिरहन्छ। त्यसै कारण त्यो आवाज तिमीले सुनिनौ, उठ, यस्तो भन्नुहुन्छ। अनि चराहरू कराए, के कराए त? पुल्लुम सिलुम बिनकान पुल्लरयन कोइल, पक्षीराजको मन्दिरबाट शङ्खको ध्वनि तिमीले सुनिनौ भन्दा शङ्ख भनेको के त? शङ्ख भनेको अष्टाक्षर महामन्त्र अरे भन्नुहुन्छ यहाँ। सुपर्णोषी गरुत्मान त्रिवृत्ते शिरो गायत्रम चक्षुः। गौडजी भनेको साक्षात् वेदकै स्वरूप हो। त्यस कारणले भगवानको अगाडि गौडजी बाहेक अरू कसैलाई राख्नु हुँदैन। कि ऐना राख्नुपर्छ कि गौडजी राख्नुपर्छ। भगवानको दृष्टि केवल वेदले मात्रै थाम्न सक्नुहुन्छ अरे क्या। नै भगवानको अगाडि नबस्नु, ए त्यो छेउछेउमा बस्नु भन्नुहुन्छ नि हाम्रो पुजारीहरूले। किन? भगवानको अगाडिको जुन दृष्टि हो नि, पर्दा खोल्ने बित्तिकै दृष्टि हो, त्यो दृष्टि मनुष्यहरूले छेक्न सक्दैनन् अरे क्या। त्यति गह्रो हुन्छ, त्यति भारी हुन्छ दृष्टि। त्यो के हो त भन्दा त्यही त्यहीँबाट आएको शङ्ख नै बज्यो अरे। शङ्ख भनेको प्रणव, ओमकार, ओमकारको ध्वनि अ उ म छ नि, त अ उ म भनेको के त भन्दा अकारार्थो विष्णु, उकारो अनन्यारम सम्बन्ध मनयति, मकारार्थो जीव, यस्तो अर्थ पो रहेछ त। शङ्ख बज्यो भनेको त के रहेछ? ओमकारको ध्वनि बज्यो। त्यो ओमकारको ध्वनि सधैँ भगवानका भक्तहरूले अनुसन्धान गरिरहन्छ। त्यो ध्वनिलाई तिमी सुन्दिनौ? महान ध्वनि अरे। फेरि शङ्ख बजेको मात्रै ध्वनि छैन यहाँ, शङ्खको पेर रवम अरे केटीलै यो ठुलो ध्वनि तिमी सुन्दिनौ? पुल्लम सेलुम निकाल पुल्ल रयन कोइल भनेको के त? महान ध्वनि अरे, महत्व ध्वनि भनेको। प्रणव भनेको शङ्खाकार, शङ्ख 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 भनेको प्रणव हो क्या। त्यसको ध्वनि भनेको के त? ध्वनि अर्थ, ध्वनि अर्थ भनेको ठुलो ध्वनि अरे। ठुलो ध्वनि के त? भने म भगवानको दास हुँ, भगवानको दास हुँ, भगवानको दास भनेको सानो ध्वनि अरे। हामी सबै कसका? भगवानका। भगवानको हुँ भने चाहिँ सानो ध्वनि अरे क्या। सबै कमिला पनि, झुझिल केरा पनि, शङ्खे केरा पनि, खुम्ले केरा पनि, लामखुट्टे पनि सबै भगवानका। त्यसो भन्नु चाहिँ सानो ध्वनि अरे क्या। भगवानको हुँ भन्नु के हो? सानो ध्वनि अरे। ठुलो ध्वनि के हो त? ठुलो ध्वनि त म रामानुजको हुँ अथवा भागवतको हुँ भनेको ठुलो ध्वनि अरे, सूक्ष्म ध्वनि अरे यो। अब के भन्नु पर्यो त? सानो ध्वनि बोल्ने हो कि ठुलो ध्वनि बोल्ने हो त? बोल रामानुज स्वामी महाराजको के भन्नुहुन्छ यहाँ? महित ध्वनि अर्थभूत भनेको के हो त? महित ध्वनि भनेको भागवत शेषत्व पर्यन्त नै भगवानको शेषत्व काम लाग्छ अरे। भगवानको दास भन्नु चाहिँ के हुन्छ त? भगवानको मात्रै होइन अरे। भगवान दास, भगवान दास भन्छ नि, हामी भगवानका दास हौँ नि सबै, हामी भगवानका हौँ भन्छौँ। भगवानको हो हामी हौँ भन्ने बित्तिकै के अर्थ हुन्छ त? भगवानका मात्रै होइनौँ। ल हेर्नु के भने होला, भगवानकै हौँ भन्नुको अर्थ के त? भगवानको पनि हो, भगवान काको पनि हो अरे।
गएको पनि
भगवान काको भने के? भगवान का भनेका आचार्य, भगवान का भनेका भागवत हो, उहाँहरूको पनि हौँ हामी भन्ने बेला के भन्छौँ? हामी भगवानको दास भन्छौँ त होइन, हामी रामानुज दास भन्छौँ। सबैले भन्ने गरेको छ नि होइन? हामी कसका दास? रामानुजका दास भन्ने बेलामा हामी भगवानको सेवा गर्छौँ, भगवान रामानुजको आज्ञाले भगवानको सेवा गरे हो।
त्यही त
त्यही भन्नुहुन्छ यहाँ महित ध्वनि भनेको के हो? भागवतको भक्तहरूको दासत्व शेषत्व भएपछि मात्र त्यो भगवानको शेषत्व बाँच्छ अरे। र ध्वनि मर्यादा भनिन्छ। भगवत शेषत्वम कण्ठरवेण प्रतिपाद्यते भागवत शेषत्वम ध्वनि पर्यन्तम।
राम्रोसँग
बुढाबाले नोकर लिएर आएछ है, बुढाबाले हजुरबाले, हेर केटाकेटी हो, मैले नोकर लिएर आएँ, हेरे सबै काम गर्छ है घरको भनेछ। बा आफ्नो काममा जानुभयो।
हजुरआमाले हराउनुहुन्छ, बाबु तिमीलाई मेरा बाले लिएर आएको यस्तो काम गर भन्दाखेरि म त बाले भनेको मात्रै मान्छु हजुरआमा, तपाईँले भनेको मान्दिनँ भनेछ। एकछिनपछि छोरो आएछ, सामान लिएर आएर बजारबाट, उ त सामान लिएर आऊ त, नयाँ नोकर आएछ बाबु, तिमीलाई म नोकर त भन्दिनँ, तिमी सेवक हौ, ऊ त मेरो बाटोबाट सामान लिएर आऊ त, सिटीले त्यहाँ झारिदियो भने त तपाईँले हराएको पनि मान्दिनँ भन्छ। एकछिनपछि केटाकेटी आयो, स्कुल ब्याग उतारिदियो, यति भारी छ बिचरा त्यो केटाकेटीको ब्याग होइन, कति भारी हुन्छ नि बोर्डिङको। जब त्यो लिएर आऊ भन्नुहुन्छ आमाले, तिनकी आमाले भने म त केटाकेटीको ब्याग बोक्ने ओसार्नेवाला हुँ भनेछ। लौ टेक्दै साँझमा आइपुग्यो हजुरबा, सबैले पल्लायो, कस्तो नोकर ल्याएको हजुरबा तपाईँले, मेरो ब्याग पनि ल्याइदिएन, कस्तो ल्याएको तपाईँले बा, तपाईँले नोकर, मेरो सामान ल्याएको मैले बाटोमा थुप्रिया छ, सामान पनि नअसार्ने, मैले त यसो झाडु बढारू गर भनेको त बुढा त्यो नोकरले त मान्दैन रहेछ, निकालिदिनु भनिँदो रे आमाले। जा त मेरा परिवारले भनेको त मान्दैनस् भने तेरो यहाँ ठाउँ छैन। हुन्छ हुन्न? यस्तो हुन्छ नि, सबैलाई थाहा छ नि। बुढाबाले ल्याएको नोकरलाई सबैले हराउन पाउनुपर्छ भने बुढाबाको हो भन्ने बित्तिकै कसको हुनु पर्यो? बुढाबाका सन्तानको सबैको हुनु पर्यो होइन? झाडु बढारू पनि गर्नु पर्यो, बुढीले भनेको मान्नु पर्यो, छोराले भनेको पनि सामान ओसार्नु पर्यो, केटाकेटीको स्कुल ब्याग पनि लिएर आउनु पर्यो, केटाकेटीलाई बोकेर लगिदिनु पर्यो बोर्डिङसम्म। जबसम्म त्यसले राम्रो काम गर्दैन तबसम्म त्यो नोकर त्यहाँको ठहर्दैन भन्ने बेलामा चाहिँ म भगवानको भन्ने, तर भगवान कालाई चाहिँ नमान्ने, भगवान कालाई त्यो स्वरूप होइन अरे। हो, यो स्वरूप बताउनको लागि ठुलो ध्वनि, शङ्खको ध्वनि आयो, सबैले सुनियो नि अब शङ्खको ध्वनि कस्तो रहेछ भन्ने कुरा। यस्तो शङ्खको मुमुक्षु पढीमा भागवत गोष्ठी पर्यन्तम अरे भागवत श्रेष्ठत्व, भगवानको दास भन्ने बित्तिकै हामी भागवतका दास हुन सक्नु पर्यो। भइएन भने प्रयास गर्नु, त्यसलाई कोसिस गर्नु, भागवतको दास बन्नु पर्यो रे क्या, त्यसो भन्नुहुन्छ वेदान्त देशिक स्वामीजीले नि।
संसारले जितिहाल्छ।
वेदान्त स्वामीले एउटा ग्रन्थ लेखिबक्सेको छ रामानुज स्वामीको, त्यसको दासले अनुवाद गर्दैछु, भोलि पर्सि आउँछ, हाम्रो एसआरडीले छपाउँछु भनेको छ ग्रन्थलाई। नूतन दादी नेपालीमा आउँदैछ, अब टाइप गर्न थाले भाइले। अब नूतन दादी छापिसकेपछि यो आउँछ अरू नयाँ ग्रन्थ, त्यो नयाँ ग्रन्थको नाम हो यतिराज सप्तति। यतिराज सप्तति वेदान्त देशिक स्वामीजीले केवल रामानुज स्वामीको मात्र चरित्र छ त्यहाँ, अरू केही छैन। त्यहाँ एउटा श्लोक लेखिबक्सन्छ, के त भन्दा कुनै वैष्णवले आएर ओहो कसको घर, यो त वैष्णवको घर, जानु पर्यो त्यहाँ भनेर, हजुर यो घर कति राम्रो लाग्यो, मलाई पनि बस्न दिनु भयो, कहाँ तपाईँलाई बस्न दिने हो र भन्नु भएन अरे। ठुलो आमा छ कल्याणी आमाको घरमा तलपट्टि फ्ल्याट खाली छ, मलाई बस्न दिनुहोस् भन्दा कल्याणी आमाले तिमीहरूलाई पाउँदैन, भाडा लगाउन आएको भन्नु मिल्दैन अरे। हेर्नु कति अप्ठ्यारो पर्यो अब कल्याणी आमालाई। भागवतको पनि हो भन्नु सक्नु पर्यो अरे, सकिन्छ सकिँदैन, सकिएन भने हामी भागवत दासै भएन अरे। निस्केर जा म बस्छु भन्नु कसैले भन्यो भने खुरुक्क निस्केर जानु पर्यो। को गयो, को गयो कहिले होइन, इक्जाम्पल खोइ त नि, यस्तो हुन सक्नु पर्यो अरे। बिचरो भान्जो, वैष्णवको भान्जो त शिवजीको पूजा गरेर बसेको छ, लौन नि रक्षा गर्नु पर्यो भनेर तिरुपतिबाट 9 किलोमिटर पर जानुभएछ मामा भान्जालाई सपार्नलाई।
के भने तँसँग बस्न मैले दाल
शैलपूर्ण स्वामीजी, ए किन निदाएको हौ? शैलपूर्ण स्वामीजी गइसक्नु काल अस्ति। मामाले भान्जालाई, भान्जा हुनुहुन्थ्यो गोविन्द, हाम्रो कान्जु बहिनीको छोरा, द्युतिमतीको छोरा होइन, द्युतिमतीको छोराको नाम गोविन्द, कान्तिमतीको छोराको नाम रामानुजम होइन। जानुभयो, ऊ त कस्ता छ भने यहाँ पनि त्रिपुण्ड लगाएको, यहाँ रुद्राक्ष बाँधेको, यहाँ रुद्राक्ष बाँधेको, यहाँ रुद्राक्ष बाँधेको, सुन्नु, यहाँ रुद्राक्ष बाँध्यो, यहाँ रुद्राक्ष बाँध्यो।
मन
प्रयागको कुम्भमा जाँदाखेरि छल गरेछन् क्या त्यो गुरुले, नुहाउने बेलामा डुब्लुकी मार्दाखेरि शिवलिङ्ग हातमा थमाइदिएछन्।
अहिले पनि छ मन्दिर।
जानु होला नि फेरि त्यो शिवलिङ्ग भेटिएला नि फेरि प्रयागमा, होस गर्नु।
हो साबास साबास।
यस्तो हुन्छ, यस्तो हुन्छ। अब महात्मा बिचरा सिधा महात्मा, तिमीलाई त शिवजी प्रसन्न हुनुभयो, जाऊ शिवजी थापना गरेर कहाँ गरे त, लग काल अस्ति कालहस्तीमा लगेर थापना गरेर गोविन्दाचार्यले शिवजीको मन्त्र जपेर बिचरा तिलक पनि छोडेर त्रिपुण्ड लगाएर ओम नमः शिवाय मन्त्र जपिरहनु भएको छ। बिचरा मामालाई पिर पऱ्यो, मैले वैष्णव बनाएको बालकालमा दुईटै दाजुभाइलाई यो त यस्तो पो भयो बिग्रो भनेर गुरुलाई आपत्ति पऱ्यो।
भाइ हो नि सबै, भाइ हो नि सानो छोरा भाइ
मेरो नाताले सानीमाको छोरा, मेरो नाताले गर्दा यो शिष्यको दुर्गति हुने भयो नि भनेर शिष्यलाई मतलब छैन, आचार्यलाई पिर पर्यो अरे। हेर्नु त कस्तो आचार्य। जानुभयो, त्यहीँ बस्नुभयो, पूजापाठ गर्नुहुन्छ, पुष्करणीको नजिक गएर आउनुभयो, फुल टिप्नु थाल्नुभयो। बाबु यो फुल त विष्णुले सृष्टि गरे बाबु, तिमीले शिवजीको लागि नटिप भन्नुभएछ। को बुढा आएछन् चिन्नु भएन, को बुढा आएछन् यो त हो त सृष्टि गरेको त फुल त सृष्टि गरेको त विष्णुले हो, शिवजीले फुल बनाएको छ त? शिवजीले फुल कुनै पनि फुल बनाएको छैन। अर्कोतिर जानुभएछ, अर्को पनि यो धतुरो फुल त होला नि, शिवजीलाई पनि धतुरो फुल टिप्नु आएको त बाबु यो पनि विष्णुकै सृष्टि हो, यो पनि सृष्टि, त्यो पनि सृष्टि, त्यो पनि सृष्टि, सबै विष्णुको। अनि के चाहिँ हो त शिवजीको भन्दा शिवजीको त केही पनि होइन बा, शिवजीलाई बनाएकै हाम्रो भगवान्ले विष्णुले गरेर साष्टाङ्ग गरेछन्, रुद्राक्ष फाल दिएछन्। म त अब हुन्न, मलाई त मेरा गुरुले यस्तो बरु उपदेश पो दिए त लौ न रहेछ, सारा संसारको उत्पत्ति कारक त भगवान पो होइबक्सो रहेछ। नारायणात् ब्रह्मा जायते, नारायणात् रुद्रो जायते, नारायणात् इन्द्रो जायते, वेदका मन्त्र हुन्। सबलाई उत्पत्ति गर्नेवाला भगवान पो हुँदो रहेछ भनेर बाबु तिमीलाई मैले शिक्षा दिनको लागि आएको भनेर लिएर आइबक्सेछ। यति तल्लीन भएर धन्य म बिग्रिसकेको रहेछु, म खेर भइसकेको रहेछु, मलाई बल्ल बताउनु भयो मेरो आचार्यले भने आचार्यवत मानिरहिबक्सेको थियो। एक दिन त धेरै अध्ययन पनि गर्नुभयो, ज्ञानी पनि बन्नुभयो। गर्दा गर्दै रामानुज स्वामी सवारी भएछ। अब रामानुज म त बुढो भएँ, गोविन्दले सेवा त मलाई धेरै गरे, अब तिमी गोविन्दलाई लिएर जाऊ है, गोविन्द तिमी रामानुजसँग जाऊ है भन्दाखेरि जान्न भन्न मिलेन, जानुभयो। आमालाई दया लाग्यो, तर गुरुआमालाई दया लाग्यो, गोविन्द तिमी कति सेवा गर्छौ आचार्यको, अब यो खाजा लिएर जाऊ भनेर सक्कर पुङ्गल दिनुभएछ क्या। हाम्रो गोदामीले बनाएको पुङ्गल जस्तो क्या, पुङ्गल खान्छ नि हामी, यति यति खान्छौँ नि सानो चम्चाले, कति मिठो छ, यति खान पाए हुन्छ हुन्न? हो त्यो त पोको पारेर लानु भएछ बिचरा महात्मा।
धेरै बेर लाग्छ
जानुभयो अलिक पर पुग्नु तिरुत्तनी भन्ने ठाउँमा पुग्नु भएछ, कान्छी जानु पऱ्यो तिरुपतिबाट। तिरुत्तनी भएपछि रात सन्ध्या भयो, सन्ध्या भएपछि सबैले ठुलो पुष्करणीमा स्नान सन्ध्या वन्दन गरे, सबैले गरे। अब भोजन आफ्नो आफ्नो गर्नुपर्ने रहेछ। त्यो पोको खोलेर यसो हेरेको त कमिलै कमिला आयो, मिठो भएपछि कमिला पस्यो। सबैजना सुते, अरे तिरुपतिको कमिला मैले बोकेर लिएर आएँ, दिवसको कमिला अब कहाँ छोड्नु, खानु पनि भएन, कमिलै कमिला भयो भनेर सबैजना सुत्छन् कि सुत्दैनन् भनेर विचार गर्दै हुन्छ। सबैजना निदाउनु भएछ, थकित भएको, त्यति लामो बाटो 56 किलोमिटर पर बाटो हिँड्दा एक दिनमा कति दुःख भयो होला रामानुज स्वामीलाई। सब गाढ निद्रामा जानुभएको, त्यो पोको बोक्नुभयो, पोको छोड्नु भएन फेरि, त्यो पोको बोक्नुभयो, आफ्नो तेलपट्टि काखी च्याप्नुभयो, बिस्तारो निस्केर आउनुभएछ। भोलिपल्ट बिहान पुग्दा त उहीँ तिरुपति पुग्नु भएछ। तिरुपति उहाँको तिरुमला नम्बी हो उहाँको नाम। महात्मालाई पनि आमा पानी लिन जानु यसो गरेको छ गोविन्द माता गुरुआमा म त बस्नै सकिनँ, म त जानै सकिनँ स्वामीलाई छोडेर भन्नु। ए बाबु पख पख म स्वामीलाई गएर निवेदन गर्छु, एकैपल्ट स्वामीजीको अगाडि तिमी नदेखियौ नि फेरि स्वामी फेरि रिसाइबक्सन्छ। हुन्छ हजुरले मलाई भनिबक्सोस्, म बाहिर बसिरहन्छु भनेर यसो कुटीको छेउमा गएर बसेर स्वामीजी गोविन्दले कति सेवा गर्दै, हजुरले रामानुजलाई लान्छु भने के छपक्क दिइबक्सो, त्यो गोविन्द भए त कति सजिलो, मैले पनि जल बोक्नु पर्दैन त भन्न थाल्यो। गुनगुन गर्नु थाल्नु छ आमाले, नगर नगर दिइसकेँ मैले गोविन्दलाई, रामानुजलाई दिइसकेको, अब बेचेको गाईलाई पनि कसैले कहिले घाँस दिन्छ?
बेचेको भए
खबरदार आयो भने भनिदिनु त्यसलाई। बिचरा केही नबोलिकन आँखाभरि आँसु पारेर रुक्क परेर फर्केर जानुभएछ। हो त्यस्तो हुनु रे वैष्णवले। हुन सकिन्छ कि सकिँदैन? हात उठाउनु त म हुन्छु भनेर। हो यो चाहिँ वैष्णवता अरे। भागवत परतन्त्रता, भागवतको अनुकूलता, भागवतको शेषत्व पर्यन्त यस्तो भयो भने बल्ल आफ्नोमा शङ्ख बजो, अरे ठुलो शङ्ख बजो, नभए शङ्ख बजेकै छैन। वैष्णव शङ्खै बजाउँदैन भन्नु होला नि फेरि। शङ्ख भनेको ओमकारको ध्वनि, अष्टाक्षर मन्त्रभित्र भएको जुन ओमकार हो नि, ओमकारको ध्वनि नै शङ्ख बजेको हो, यो बुझ्नु, त्यो बताउनुहुन्छ। अब अर्को हरिहरि हरिहरि भन्दै गुणको अनुभव गर्नेवाला र कैङ्कर्यको अनुभव गर्नेवाला भक्तहरू हरिहरि भन्दै हिँड्दै बक्सिन्छ। ती सुन्दैनौ? दुई प्रकारका भक्त हुनुहुन्छ, कहीँका आचार्य कैङ्कर्य निष्ठावाला एकजना, एकजना आचार्य गुणको अनुसन्धान गरिरहनेवाला, एकजना आन्ध्रपूर्ण जस्ता, एकजना कुरेश दाशरथीहरू जस्ता, केवल भगवानको आचार्यको अनुसन्धान गरिरहने, एकजना परतन्त्र, एकजना लक्ष्मण जस्ता, एकजना भरत जस्ता भन्नुहुन्छ। यहाँ लक्ष्मणले के गर्नुभयो? भगवानसँगै घरमै बस, अयोध्यामै बस, पितामाताको सेवा गरेर बस भन्दा पनि टेर्नु भएन, पछि पछि लाग्नुभयो। भरतले फर्किन्न भाइ, तिमी फर्क जाऊ, पिताजीलाई पनि दोष नलाऊ भन्ने बित्तिकै टपक्क पादुका लिएर आउनुभयो। दुइटै भक्त हो कि होइन? होइन? यहाँ के भन्नुहुन्छ त भन्दा लक्ष्मणजीको भन्दा पनि भरतजीको यहाँ के श्रेणी माथि छ अरे। त्यो भन्नुहुन्छ यहाँ आचार्यको गुणको अनुभवमा निरत भएका एकजना भागवतहरू हुनुहुन्छ। कति राम्रो रामानुज स्वामी यस्तो हो भक्नुहुन्छ, मेरो रामानुज स्वामीजी होइन, मेरो आचार्य अस्मद् गुरु रामानुज स्वामीजी। अस्मद् गुरु भनेकै रामानुज स्वामीजी है। अस्मद् गुरु रामानुज स्वामी भेद नगर्नु, भेद गरियो भने वैष्णवै भइएन।
भगवान् भगवान्
कतिले सुन्दै हुनुहुन्छ यहाँ? ऊ अमेरिकाबाट पनि एउटा दिदीले हेर्दै हुनुहुन्छ हामीलाई, अमेरिकाबाट। हेर्नु नसुतेर कति बज्यो होला अहिले अमेरिकामा? बिहान भएको के भयो? 3 बज्नु आँटो, उज्यालो हुन आँटो, ठाउँ अनुसार हो नि त। क्यालिफोर्नियातिर एकवटा बज्छ, उता सिकागोतिर अर्कै बज्छ, उता वासिङटनतिर अर्कै बज्छ, यता फेरि टेक्ससतिर अर्कै बज्छ। उहाँ त 1 बज्यो। अब भन्नु न, त्यहाँ बोल्न मिल्दैन, त्यो बताउनु। अब के भयो त? आचार्य कैङ्कर्य निष्ठावाला एक प्रकारका व्यक्तिहरू, अर्को आचार्य गुणानको अनुसन्धान गर्नेवाला भक्तहरू भागवतहरू एक प्रकारको हुनुहुन्छ। उहाँहरू विशेषणले युक्त हुने भएको छ। चार प्रकारका विशेषण छन् अरे त्यस्ता भागवतहरूको। हरि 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 भन्नुहुन्छ। हरि भनेका साक्षात के त भन्दा संसारको सम्बन्धलाई, संसारको दुःखलाई, संसारको वेदनालाई हरण गर्नेवाला साक्षात रामानुज स्वामीजी नै हरि। ल हरि भनेको थियो। को रहेछ हरि? हरि भनेको साक्षात आचार्य नै हरि हो। हरण गरिदिने क्या, संसारको सम्बन्ध चटक्क चुडाइदिने र संसारको सम्बन्ध छैन आजको तिमीहरूको, भगवानको बन्यो आज तिमीहरू रङ्गनाथको भयो भनेर भनिदिनेवाला को हरि। यस्ता भाष्यकार उहाँ आचार्यको गुणहरू छन् अरे। चार प्रकारका गुण बताउनु छ यहाँ। के गुण छ भन्दा पुतनालाई संहार गर्ने नम्बर 1, शकटासुरलाई ध्वंस गर्नेवाला 2, क्षीर सागरमा अनुसन्धान गरेर भोगी भोग साइनी यसाइने भन्नेवाला, यस्ता प्रकारका आचार्यका यी गुणहरू बताउनुहुन्छ यहाँ। कसरी? पुतना भनेको अहङ्कार, पुतना भनेको अविद्या, अविद्यालाई नष्ट गर्नेवाला केवल भाष्यकार रामानुज स्वामीजी नै हो यो लक्षण छ। त्यसको अनुसन्धान गरेर सुते कि भने होइन, आचार्यको गुणको अनुसन्धान गरेको। पुतना भनेको को त? अविद्या। अविद्या भनेको संसारको विषयहरू, संसारका यी दोषहरू सबै अविद्या हुन्, त्यसलाई आचार्यले नष्ट गरिबक्सन्छ। यसैबाट पुतना वध हो, पुतना वधको त्यही हो। काचन माया, अरे त्यो माया कस्ती माया त भन्दा स्वविषयायाश्च भोग्ये बुद्धिर्जननीम दैवीम गुणमयीम मायाम। आफ्नो स्वरूपले भगवानको स्वरूपलाई पनि ढाकिदिने रे क्या। माया जवनिका भनिन्छ नि, जवनिका, जवनिका भनेको पर्दा, यस्तो पर्दा बाक्लो पर्दा रे क्या। भगवान उतापट्टि भगवान भइबक्सिन्छ, यतापट्टि जीवात्मा छ, बिचमा प्रकृति बसेको छ रे क्या, माया प्रकृतिको सम्बन्ध। काचन माया भनिन्छ, त्यो माया अरे त्यो। त्यस कारण निद्रा पराधीन भएको होइन। यहाँ चाहिँ के त भन्दा आचार्यले पनि पुतना रूपी अविद्यालाई नष्ट गरिबक्स्यो। हेर्नुहोस्, अविद्या भनेको कति छ त? अविद्या भनेको अविद्याको 6 कोषको शरीर छ अरे। यता पनि तान्छ, यता पनि तान्छ, यता पनि तान्छ, यता पनि तान्छ त्यो अविद्याले, संसारको सम्बन्धले क्या, सम्बन्धको सम्बन्धको सम्बन्धले पनि तान्छ अरे। कति बढ्या बढे बढ्या बढे गर्छ क्या। के गर्नु, अनुकूल नभए पनि हुन् त, आफ्नै हुन् भन्ने पनि पुग्छन् अरे क्या। लास्टमा चाहिँ हुन त के गर्नु, के गर्नु पनि भन्ने भन्ने बेला भन्नमा, तर के गर्नु, त्यस्तै भए पनि अरे, त्यस्तै भए पनि भने आफ्नै हुन् भने क्या हो। त्यस्ताको सम्बन्ध माया बन्ध वैवस्य विमोचन अरे, माया बन्धलाई चटक्क हटाइदिइबक्सन्छ आचार्यले। त्यस कारणले आचार्य पनि पुतना वध गर्नेवाला होइबक्सन्छ अनि शकटासुर ध्वंस गर्नेवाला भने।
सकट भनेको यो गाडी, 3.5 हातको गाडीलाई नै यहाँ सकट भन्नुहुन्छ।
उता
यसमा के त भन्दा पुण्य र पाप रूपी चक्का छन् अरे यहाँ।
कसले राम्रो छन् छन् छन्।
सामान ओसार पोसार गर्छ गाडीले, यो गाडीले पनि सामान ओसार पोसार गर्छ अरे। कहिले पुण्य ओसार्छ, कहिले पाप ओसार्छ। पाप ओसार्दाखेरि तलतिर जान्छ उता यमराज दाइकातिर, होइन, धर्मराजतिर। पुण्य ओसार्दाखेरि उता इन्द्र दाइतिर जान्छ। जाने आउने त हो रहेछ नि त, गाडी यही गाडा त हो।
पाप पुण्य चाहिँदैन।
अब त कहिले नर्क जान्छस्, कहिले स्वर्गतिर जान्छस् गाडी। तँलाई म अब यसलाई सम्बन्धै टुटाइदिन्छु भनेर दिइबक्सेछ एक लात रामानुज स्वामीजीले, गाडी त टुटेछ। टुटेन? लात दिनुभयो कि दिनु भएन? सबैलाई थाहा छ, दिनुभयो भने भन्नै परेन। यहाँ पनि दिनु, यसो यसो गऱ्यो भने यहाँ राखिन्छ नि, त्यही त हो। बस टुट्यो अरे सम्बन्ध, गयो। कुरा बुझ्यो? छाता नि, छाता वैष्णव छाता ओढ्छ नि, हो त्यो छाता भनेकै चरण प्रहार हो। चरण प्रहार यो गाडीको अब शरीरको कुनै प्रकारको सम्बन्धहरू होइन। त्यो शकटासुर ध्वंस भयो। कहाँ गयो? त्यसका जोर्नी जोर्नी सबै खुच्के, अब छैनन्। ए फलानुको फलानुको फलानो हो भन्नु पनि परेन। अब त यहाँ केही छँदै छैन अरे क्या टुटेको। अब के भयो त टुटेर? टुटेर त जहाँ जानु पर्ने त्यो ठाउँमा पुग्यो। जबसम्म पाप रहन्छ, जबसम्म पुण्य हुन्छ, तबसम्म संसार रहन्छ। शरीर छुट्छ नि, शरीर छुटेपछि पाप पनि छुट्छ अरे, पुण्य पनि छुट्छ। पाप पुण्य त बाँधिन्छ नि। प्रयाग गएपछि अब यति पुण्य कमाएर ल्याइयो, त्यो छोपारिएको हुन्छ फेरि यहाँ त्यो पोकोसँग नि आफ्ना कपडाहरू, ती पोकाहरू, ती गङ्गामा चोबेका ती कपडासँग सबै पाप आउँछ, पुण्यहरू पनि आउँछन् अरे, पोको हुन्छ अरे। त्यो भोग्नुपर्छ अरे क्या चेतनले। अब मैले प्रयागमा गएर नुहाएँ, तीर्थयात्रा गरेँ, यस्तो गरेँ, उस्तो गरेँ, हो यो पुण्यहरू आउँछन् अरे।
भन्यो भने न हुन्छ, भन्दै भनेन
भन्छ
नभए पनि टाँसिएर आउँछ जुका जस्तो
म त पढाइ गरेर आएको, म त आउँछ।
आउँछ अरे क्या, आइहाल्छ त्यो नआउने होइन। त्यो भन्नुहुन्छ यहाँ।
म त
त्यस कारणले हो यो जुन बाटो हो नि, आउने जाने बाटो, दुईवटा बाटो छन्। एउटा बाटोबाट जाने आउने हुन्छ, एउटा बाटोबाट जान आउनु पर्दैन। एउटा बाटोको नाम कालो बाटो, एउटा बाटोको नाम सेतो बाटो। भगवान्ले पनि बक्सिन्छ। सेतो बाटो भनेको रामानुज स्वामीको पाद प्रहार भएपछि सेतो बाटोबाट सर्र पुग्छ। मुक्त र दिन पूर्व पक्ष सरुदङ महाशब्द वाताम सुमत ग्लहु विद्युत वरुणेन्द्र धात्री महितः। 12 खुड्किला चट्ट पुगिसकेपछि के आउँछ? श्रीधराय आउँछ, होइन? अस्मद् गुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः, अस्मत् सर्व गुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः, श्री पराङ्कुशदासाय नमः 5, श्रीमती यामुने नमः, श्री राम मिश्राय नमः, श्री पुण्डरीकाक्षाय नमः, श्रीमन्नाथ मुने नमः, श्रीमती षट्कोपाय नमः 10, श्रीमती विश्वक्सेनाय नमः, श्रीयै नमः 12। अब आयो त 12 खुड्किला पार गरेर मात्रै बाँकी छ अरे। बस रामानुज स्वामीले यस्तो गरेर प्रेस लिनुहुन्छ आफ्नो चरणद्वारा, थपक्क उनीहरूले सबैले स्वागत गर्छन्, बस्नु बस्नु, लोभ्याउँछन् अरे, लोभ्याउँछन् जाँदाखेरि। होस गर्नु नि फेरि त्यहाँ लोभिएर बस्ने होइन ती देवताहरूका। सबैले स्वागत गर्छ, इतो इतो देव, यता आउनुहोस् यता आउनुहोस्, हजुरको लागि यो सिंहासन खाली छ, हजुर राज्य गर्नुहोस्, अब म त जोगी भन्छु जान्छु भनेर आफ्नो पदलाई त्यहाँ थापना गरेर आफू भाग्न खोज्छन् रे देवताहरू। खबरदार, त्यहाँ बस्नु होला, फेरि फकाउँछन् तिनीहरूले। त्यसो हुँदा रकेट छोड्दाखेरि नि तलबाट छोड्छन् शक्तिले, त्यो शक्तिको हुन्जेलसम्म कहाँ कुन कहाँ कति किलोमिटर पर पुग्नु पर्यो, पर पुग्यो फेरि पनि पड्किन्छ अरे क्या अर्को बम, त्यसले पनि माथि ठेल्छ अरे रकेट उडाउँदाखेरि नि, त्यो अन्तरिक्ष यान उडाउँदाखेरि त्यसो गर्छ। त्यस्तै रामानुज स्वामीको उसमा पनि के छ, अस्मत् गुरुभ्यो नमः पनि कहाँसम्म पुग्नु पर्यो त्यहाँ पुग्यो अरे, अस्मत् परम गुरुभ्यो अलिक माथि पुग्यो अरे, अस्मत् सर्व गुरुभ्यो त्योभन्दा माथि पुग्यो अरे, श्रीमती रामानुजाय नमः त्योभन्दा माथि पुग्यो अरे, गर्दै गर्दै श्रीधरायमा पुग्दा भगवान्का पुगिहाल्यो अरे। विश्वास भयो कि भएन? त्यस्तैले शकटासुर ध्वंस गर्नेवाला पनि को छ? हाम्रै कृष्ण। हाम्रो कृष्ण भनेको रामानुज स्वामी। अपुनरावृत्ति अरे, पुनरावृत्ति नै भएन, अब सकियो,
त्यो भगवान्ले यत्रो वर्ष किन लगाएको त, किन लगाएको
यस्तो बताउनुहुन्छ हो। अब के भन्नुहुन्छ त? क्षीर सागरमा शयन गर्नेवाला, भोगी भोग शयनी यसाइनेलाई अनुसन्धान गर्नेवाला अरे।
किन लगाएको?
त्यस्ता अर्को पनि गुण बताउनु, तिनवटा गुण त भयो, अब अर्को गुण बताउने हो।
जान्छु म जान्नु।
कुन सागरमा सुत्नुभयो त रामानुज स्वामी भन्दा भगवानको गुणामृत रूपी सागरमा शयन गरिबक्सेको छ। भगवानको गुणको अमृत रूपी सागरमा।
एकपल्ट अनुसन्धान गर्दैखेरि सारा संसारलाई तृणाय मेने अरे हैन। यो नित्यम अच्युत पदाम्बुज युग्म रुक्म, युग्म भनेको अत्यन्त युगल, रुक्म भनेको अत्यन्त सुन जस्तै राम्रो, युग्म रुक्म, त्यो हेर्दा हेर्दै व्यामोहतः अरे संसारलाई चाहिँ केही पनि मान्नु भएन। के मान्नुपर्छ भन्दा तृणाय मेने घाँस पतार। हामी बाटो हिँड्दा कति पराल कुल्ची छौँ, कति कागज कुल्चेर आउँछ होइन, टिपाउन भन्ने हुन्छ? हुँदैन नि। सुनको औँठी भेटियो भने नि कसको रहेछ यताउता मान्छे हेरेर, हो कि होइन? हो त, हो नि, हो त्यस्तै अरे तृणाय मेने अरे, तृणाय मेने भन्नुहुन्छ, तृण बराबर
तर भएर टिपिन्छ, तर भएर
अरे भगवत गुणामृत सागर क्षीराब्दी अरे, त्यसमा के हुन्छ त? महान्तम आनन्द भवती, आनन्द अनुभव गर्नेवाला रामानुज स्वामी बक्सिन्छ, आदिशेष भइबक्सिन्छ नि त, सधैँ कैङ्कर्य भन्नेवाला सकल विध कैङ्कर्य गर्ने विषय आदिशेषम अपि अधिक करोति, आदिशेषलाई पनि परास्त गराइबक्सन्छ अरे रामानुज स्वामीले, यति प्रसन्न गराइबक्सन्छ अरे। उहाँ त केवल वैकुण्ठ भगवानको सेवा गर्न बस्नु बक्छ आदिशेष, तर यहाँ रामानुज स्वामीजी यहाँ आएर रङ्गनाथ भगवानलाई प्रसन्न गराएर मेरो नातेदार सबैलाई मोक्ष दिनुपर्छ भनेर अन्त्यवासीहरूसम्म हामीले शरणागति गर्ने दिनैदेखि नै रामानुज स्वामीले हामीलाई दर्ता गरेर मोक्ष दिन्छु है तिमीहरूलाई भनेर उहिले भनिदियो बक्सेको, शरणागति गरिबक्सेको छ। हामीले प्रपत्ति गरिरहनु नपर्ने क्या, केवल भगवानको बन्दिने मात्रै अरे हो। ती व्यक्तिहरूले हरि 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 भन्दै हुनुहुन्छ। त्यो व्यक्तिहरूले हरि हरि भनेको हे रामानुज, हे हरि भनेको हे रामानुज, रामानुज भन्दै हुनुहुन्छ। कसले त भन्दा पादुके त राजस्य कथयन्ति यदाख्यया। यस्ता यस्ता महान महान विद्वान आन्ध्रपूर्ण, कुरेश, दाशरथी, यस्ता यस्ता महात्माहरूले अनुसन्धान गर्दै हुनुहुन्छ। हे सखी तिमी पनि उठ न भन्दा को त भन्दा त्यति अनुसन्धान गर्ने, केवल आचार्यको अनुसन्धान गर्ने मात्रै तपाईँहरूले आचार्यको मुखोल्लासको लागि नै हरि भगवानको नाम लिनु। यथा देवे तथा गुरौ, हरिरेव आचार्य, आचार्य एव हरि हरि, हैन? आचार्य माम बिजानीयात, मलाई आचार्यलाई र मलाई बराबर सम्झ भनेर भगवानले पनि भनिबक्सेको छ विष्णु पुराणमा, श्रीमद् भागवतमा। उद्धवजी आचार्य र म बराबर भन्नुहुन्छ भगवानले। आचार्य अस्मदाचार्य साक्षात् हरि, हरिरेव आचार्य, आचार्य मुखोल्लास एव हरिनाम सङ्कीर्त्यते। यसरी आज छैठौँ गाथाको यहाँ छोटो रूपमा व्याख्या गरियो। श्री गोदा रङ्गनाथ भगवानको नीलातुङ्गस्तनिगरितटिप्सुतमोद्बोधकृष्णम् आराध्यं संस्कृति सतशिरसिद्ध्यमध्यापयन्ति स्वचेष्टायं सजी निगलितं यावलात्कृत भुङ्क्ते गोदा तस्यै नमेदमिदं भूय एवास्तु भूयः। श्री भाष्यकार भगवानको धनुर्मास व्रतोत्सवको समस्त भागवत मण्डलीको मोबाइलमा हेर्ने भक्तहरूको।